मैले यति मात्रै भने, यो मान्छे चाहिँ नआउला भनेको त्यस्तो मान्छे पनि छ।
भने त्यस्ता विद्यार्थीहरू जो त्यो जापानिज भाषा सिक्न गइराखेका छन्, उहाँहरू भनेका जापानमा काम गर्न जाने हो बेसिकली, भने पढ्न होइन त्यो।
अनि त्यो हो, पढ्न त एकदम कम छ। पढ्ने मान्छे भाषा पढ्न जाँदैन, पढ्ने मान्छे युनिभर्सिटी जोइन गर्छ, युनिभर्सिटी जोइन गरेर आफ्नो डिग्री हासिल गर्न खोज्छ। अब यही तपाईँकै कारणभित्र आउँ, एउटा हामीले सुधार्नुपर्ने, मैले धेरै लामो बोलिनँ, हाम्रो विश्वविद्यालय सुधार्नुपर्छ। केमा? एउटा क्यालेन्डरमा, एउटा इन्फ्रास्ट्रक्चरमा, एउटा फेसिलिटिजमा, हाम्रो प्राध्यापकहरूको क्षमतामा, हाम्रो कर्मचारीहरू प्राध्यापकहरूको म्यानेजमेन्टमा। यो एउटा चिज चाहिँ हामीले आन्तरिक सुधार्नुपर्छ, हामी कलेज सञ्चालकहरूले पनि सुधार्नुपर्छ।
तपाईँहरू ढोकामै हुनुहुन्छ कि, किनभने जो चाहिँ विद्यार्थीहरू विदेश जाने जुन छेउमा पुग्दैछन् ती विद्यार्थीहरूको ढोकामै तपाईँहरू हुनुहुन्छ। तपाईँहरू छेक्न सक्ने, रोक्न सक्ने, सम्झाउन सक्ने उहाँहरूका अभिभावकलाई अथवा विद्यार्थीलाई त्यो सम्भावना छ कि छैन, तपाईँहरूको रोल त्यसमा केही छ कि भनेर जान्न चाहेको मैले।
म त्यसमै आउँदैछु। एउटा चाहिँ यो चिजमा बढ्नुपर्छ। म त्रिचन्द्र क्याम्पसमा पढेको, 29.5 वर्ष त्रिचन्द्रमा सर्भिस गरेको, रिजाइन गरेर छोडेको मान्छे। जुन बेला म विद्यार्थी हुँदाखेरि पढ्थेँ त्यो फेसिलिटिज म निस्किँदाखेरि घटेको थियो। फरक यति थियो, चक डस्टरबाट मार्करमा आयो। अहिले पछाडिको फेजमा अस्ति एउटा मलाई डाक्नुभयो, गएको वाइफाई बाहिर चाहिँ रहेछ, चेन्जेस चाहिँ त्यो वाइफाई पनि कतिलो चल्दैन सर, त्यो चल्छ चल्दैन त्यो मेरो सरकारको विषय भएन। भनेपछि हामी शिक्षा परिवर्तन हुँदैछ, 21st सेन्चुरीको भन्छौँ, त्यो अनुसार चाहिँ हाम्रो शिक्षण संस्थालाई परिवर्तन गर्नुपर्छ। हामी क्याम्पसकै टियुको कुरा गरौँ न, जम्मा 63वटा त हो नि सर। एक वर्षमा 12वटा कलेजलाई चाहिँ त्यो चाहिँ इन्फ्रास्ट्रक्चर र फेसिलिटी डेभलप गऱ्यौँ भने त त्यो इच्छा शक्ति हो भने त 5 वर्षमा त त्यहाँ त चेन्जेस आइहाल्छ नि। आफ्नै आङ्गिक क्याम्पससम्म सुधार्न सकेनौँ। अब तपाईँले छोडिदिनुहोस् कम्युनिटी कलेज होइन, प्राइभेट कलेज चाहिँ सुरेन सरले अहिले भन्नुभएको छ त्यही सापट लिन्छु। प्राइभेटले किन आफूलाई सुधार्छ भन्दाखेरि प्राइभेट भनेको त विद्यार्थीलाई चित्त बुझाउने, अभिभावकलाई चित्त बुझाउने हो। त्यो चित्त बुझेन भने जतिसुकै ढोक्दै पनि त्यस कहाँ आउँदैन। उसले आफूलाई कसरी परिमार्जन गर्ने भन्ने कुरो प्राइभेटले गर्छ। सरले कहिलेकाहीँ जिस्केर भन्नुहुन्छ निजीले गर्छ है, निजीले छोयो भने त्यसले चाहिँ डेस्टिनेसनमा पुग्याउँछ भनेर त्यो जोक गरे पनि सत्य भने पनि कुरा चाहिँ त्यही हो। त्यसैले गर्दाखेरि के हो भने हामीले हाम्रो पक्षमा सुधार्नुपर्छ भने पनि निजी पनि खुट्टा कमाउनु हुँदैन। एउटा दोस्रो यो पार्ट। तेस्रो पार्ट चाहिँ के छ भने यो पोलिटिकल लेभल र विश्वासको कुरो छ। हाम्रो राजनीतिक दलका नेताहरूले, हाम्रो सरकारमा बस्नेहरूले त्यो युवाहरू जो विदेश जान चाहन्छ तिम्रो भविष्य नेपालमा छ भनेर त्यो देखाउन सकेको छ कि छैन? हाम्रो सकारात्मक कुरा देखाउन सकिएको छ कि छैन? म कहिलेकाहीँ ताजुब पर्छ, सत्तामा बस्छ बाप, अहिले त हामी आएपछि भूस्वर्ग बनाए हुन्छ, भोलिपल्टदेखि यो केही पनि भएको छैन भन्छ होइन। त्यो प्रतिपक्ष र सत्तापक्षको यो खालको एउटा देखिन्छ। तर हामीले पनि बताउन सकेनौँ। सरलाई साक्षी राखेर म भन्छु, 2007 साल अगाडिको तपाईँको शिक्षामा जम्मा 1% साक्षरता रहेछ, आज 72% पुर्यायौँ भने त्यो कुरो त हामीले भन्नु पऱ्यो नि त। औँलामा गर्ने क्याम्पस थियो, औँलामा गर्ने विद्यालय थियो, 300 किलोमिटर जम्मा हामीले, त्यो पनि 5 किलोमिटर मात्रै पिच भएको रोड रहेछ, 295 किलोमिटर चाहिँ रोड चाहिँ भएको पिच नभएको रहेछ। आज डेभलपमेन्टको प्यारामिटर त केही बढेको छ नि त। भयो के त भन्दा राजनीतिक पार्टी र लिडरसिपले ठुलो सपना देखायो, डेलिभरीमा कमजोर भयो, कुरो यति मात्रै हो। त्यो चिज हामीले दोस्रो गर्न सक्नु पर्यो। तेस्रो चाहिँ के हो भने अर्को प्यारेन्ट्सहरूले सोसियल स्ट्याटस फिल गरे। ए विद्या सर, तपाईँको छोरो अझै नेपालमा छ, किन पठाउन सक्नु भएन, बरु पैसा चाहियो भने म दिन्छु। एउटा ट्रेनको कुरा गरेँ मैले विद्या सरलाई व्यक्तिगत रूपमा गएर। किन तपाईँको अहिलेको हेर्नुहोस् न, अहिलेको राष्ट्रिय जनगणनाले के भन्यो भने 23.6% घरको एकजना विदेशमा छ भनेपछि प्रत्येक 4 घरमा एकजना त विदेशमा रहेछ नि। त्यो फेरि शिक्षा मात्रै होइन, है सरले पनि चार्ट देखाउनु भयो, एउटा शिक्षाको निम्ति गयो, अर्को चाहिँ त्यहाँ चाहिँ यो रेमिटेन्स भित्र्याउनको निम्ति यो लेबर मार्केटमा गयो, अर्को चाहिँ त्यही सेटल भयो। यो एउटा रोगलाई कसरी समाधान गर्ने त्यो पाटोमा हामीले ध्यान दिनु पर्यो। अर्को कुरो पनि रहेछ, त्यो कुरो चाहिँ नदेखिएको, त्यो आत्मविश्वास चाहिँ युथहरूलाई दिनु, यो देशमा भविष्य छ। अर्को चाहिँ के भयो भने त्यहाँ पढ्दै कमाउँदै गर्ने वातावरण छ, यहाँ छैन।
त्यो वातावरण त्यहाँ छ, यहाँ छैन।
र लास्टमा म तपाईँलाई यसमा एउटा जोड्न चाहन्छु, के रहेछ भने कतिपय छोराछोरी बाबुआमाले बिग्रेको हेर्न चाहँदो रहेछ,
बाहिर गएपछि जेसुकै गरोस्।
बरु जसुकै होस् हेर्न त परेन, देख्न त परेन भनेर पनि गएको चाहिँ एउटा सर्टेन पर्सेन्ट। मैले सरले जस्तो एक एक गरी त हेरेको छैन, तर कतिपय हेर्दा त्यो छ। के छ भने अमेरिकामा छ भने त अब राम्रै गरे त होला नि, मैले यहाँ पैसा पठाउनु परेको छैन, यो चाहिँ अस्ट्रेलियामा गएको छ भन्ने छैन, उसको जिन्दगी उसैले पालेको छ भन्ने छ। र कुरो चाहिँ कहाँनिर छ, म लास्टमा जोडेँ। एयरपोर्टमा अस्ति म चाहिँ विदेश जान भनेर गएँ, मैले चिनेको एकजना एक्लो छोरो गएको छ, बाबुआमा रोए, रोएपछि उसले के भन्छ भने तपाईँहरू नरुनुहोस्, म उता गएपछि पैसा पठाइदिन्छु। बाबुआमा सम्पन्न छ, बाबुआमालाई छोराछोरीको माया चाहिएको छ, ऊ चाहिँ पैसा पठाइदिन्छु भन्छ।
म
पैसाले माया हुन्छ, पैसाले सम्बन्ध हुन्छ।
रमेश सर कहाँ म फेरि आउँछु, फेरि जोडिन्छु। अब म शेषराज सर कहाँ जान चाहन्छु।
हस्, धन्यवाद।
अब शेषराज सर चाहिँ यस्तो संस्थाको अध्यक्ष हुनुहुन्छ जो चाहिँ नेपाली विद्यार्थीहरूलाई जति सक्दो विदेश पठाउने, अब राम्रो गन्तव्य उहाँहरूलाई देखाउने, त्यो चाहिँ तपाईँहरूले चाहिँ खोजीनीति गरेर उहाँलाई सहजीकरण गरिराख्नु भएको छ। अब हामी जुन टर्मिनोलोजीमा छलफल गरिरहेका छौँ, यदि यसलाई चाहिँ एजुकेसनको हब यो मुलुकलाई बनाउन सकिने हो भने तपाईँहरूको ठ्याक्क भाइस भर्सा अहिलेको रोल चाहिँ नेपाली विद्यार्थीलाई विदेशी विश्वविद्यालयमा पठाउने छ। अब यस पछाडि विदेशका विद्यार्थीहरूलाई खोजी नीति गरेर नेपालका शिक्षण संस्थाहरूमा ल्याउन सक्ने सम्भावना छ। त्यो भूमिकाका लागि तपाईँहरू तयार हुनुहुन्छ, सक्नुहुन्छ?
Thank you Mahendraji. म एक्नोलेज गर्न चाहन्छु यहाँ डिस्टिङ्ग्विस्ड गेस्टहरूको प्रेजेन्सलाई यो प्यानल डिस्कसनको लागि। अभियसली अब तपाईँको क्वेसन्सको एन्सर दिनुभन्दा अगाडि म यो ठाउँमा बसेर यो कन्भर्सेसनको इन्ट्रान्स गरिरहँदाखेरि अहिले ग्लोबल माइन्डसेट कहाँ छ, यो संसार कहाँ छ भन्ने एउटा इन्स्टान्सेसबाट सुरु गर्छु। 48 घन्टा यता यो संसारभरि सबैभन्दा बढी अहिले केही कुरामा कन्भर्सेसन भइरहेको छ, ओपिनियन मेकर्सहरूको बढीभन्दा बढी इङ्गेजमेन्ट भइरहेको छ भने त्यो डिपसिक भन्ने एउटा चाहिँ एउटा आएको छ, जुन च्याट जिपिटीको रिप्लेसमेन्ट, जसरी ओपन एआईले च्याट जिपिटी ल्यायो, माइक्रोसफ्टले योभन्दा अगाडि ल्याएका छँदैछन्, गुगलको त देखिन्छ, हामीले जेमिनी भन्ने मेटाले ल्याएको चाहिँ एलएम लामा जस्ता कुराहरूलाई रिप्लेस गर्ने यस्तो नयाँ खालको एउटा आयो भने यसको मैले इन्ट्रान्स किन गर्न चाहेँ भने यसले नास्ड्याक अमेरिकाको स्टक एक्सचेन्ज, हाम्रो नेप्से जस्तो, पछिल्लो 24 घन्टा यता तपाईँले हेर्नुभयो भने 589 बिलियन, अमेजिङ, 589 बिलियन डलर यसले चाहिँ त्यो इन्टायर त्यहाँको जाइन्ट कम्पनीहरू, खास गरी त्यो जुन टेक्नोलोजी बेस्ड भनौँ न, टेक कम्पनीहरूको चाहिँ यसले चाहिँ डाउन फिगर गराइदियो। हामी 40 बिलियन जिडिपी भएको देशको लागि यो एउटा नयाँ संसार। अब चाइनाको एउटा सामान्य 40 वर्षको केटो जो युनिभर्सिटी ग्रेजुएट हो, स्टार्टअप कम्पनीबाट डिपसिक ल्याउँदै गर्दाखेरि त्यहाँ खालको ओपिनियनहरू यस्तो बनाएको छ, नलेज बेस्ड इकोनोमीले अब संसार अगाडि बढाउँदैछ। र अब ओहो, अस्ति वर्ल्ड इकोनोमिक फोरममा डोनाल्ड ट्रम्प गएर 500 बिलियन डलर चाहिँ अब म चाहिँ स्पेस चाहिँ इन्भेस्टमेन्टको लागि इलन मस्क रिलेटेड अरू कुराहरूको लागि उहाँले चाहिँ त्यहाँ बोलिदिनु भएको छ। This is new world. एआईको लागि अगाडि बढाउने त्यो खालको एउटा जुन इङ्गेजमेन्ट उहाँले राख्नु भएको छ, राष्ट्रपतिको पहिलो भाषण त्यो पनि डाभोसमा गएर उहाँले राख्नुभयो। यो नयाँ संसार यतातिर गएको छ। यो नयाँ संसारसँग रिलेट गर्ने एजुकेसनहरूको बिचमा बहस गरेर नेपाल पनि त्यो ठाउँमा अब नलेज बेस्ड इकोनोमीको कतिपय करिकुलमहरूमा हाम्रो इन्ट्रान्स हुनसक्छ, हामी त्यतातिर जान सक्छौँ, संसारलाई कम्पिट गर्न सक्छौँ। म्यानुफ्याक्चर बेस्ड इकोनोमी थियो हिजो, हामीसँग यो भूपरिवेष्टितको एउटा केही जार्गनहरू थिए, अब त्यसलाई चाहिँ हामी संसारभरि अगाडि बढाउन सक्छौँ। बाहिर गएका विद्यार्थीहरू एसेट्स हुन्, यो लाइबिलिटिज होइन भन्ने माइन्डसेट, त्यो सेन्स अफ बिलोङ्गिङ यदि हामीले लिन सकेनौँ भने म यो ठाउँमा अब हामी आफ्नो आफ्नो पेसाबाट आबद्धता राख्छौँ, आफ्नो आफ्नै धर्म होला, त्यो आफ्नो आफ्नो तरिकाबाट प्रेजेन्ट त गर्नुपर्छ। तर म एकजना व्यक्ति जसले नेपालको एजुकेसनको रिफर्मको लागि सरकारसँग झगडा गर्नुभएको छ, निजी क्षेत्रमा गएर ब्लन्टली बोल्नुहुन्छ, डाक्टर विद्यानाथ कोइराला, उहाँको भनाइमा एउटा लाइनसँग म कहाँ सहमत छु भने 100 अरब गयो ल चाहिँ बाहिर गयो र 50-60 हजार एभरेज पछिल्लो 10 वर्ष यता विद्यार्थी पढ्न गए, 70 मुलुकभन्दा बढी विद्यार्थी गएका छन्, 56वटा भन्दा बढी विषयमा चाहिँ पढ्न गएका यी विद्यार्थीहरू। चिन्ताको विषय फेरि पनि एजुकेसन हबमा यहाँ हुन्छ भने हामीले त्यो सेन्स अफ बिलोङ्गिङ लिन सकिरहेका छैनौँ। एजुकेसन कन्सल्टेन्सीको एसोसिएसन, लार्जेस्ट एसोसिएसन, हामी एउटा कम्प्रिहेन्सिभ एसोसिएसनको प्रेसिडेन्टको क्यापासिटीमा म आफू प्रेसिडेन्ट भएर आइसके पछाडि स्टडी इन नेपालको एउटा इनिसिएटिभ हामीले चलाउनुपर्छ भन्ने कुरै देशको माया लागेर गरे होइन। हामीले हाम्रो फर्टिनिटीको, हाम्रो आफ्नो सेक्टरको चाहिँ प्रोफाउन्डली इङ्गेजमेन्ट र हामी त्यसको सस्टेनेबिलिटी पार्टमा जान खोजेको यहाँ ल्याउन सकिन्छ, किनभने हामीसँग अनुभव छ, हामीले बीसौँ वर्ष लगानी गऱ्यौँ यो सेक्टरमा। अब हामी बाहिरबाट विद्यार्थी ल्याउनको लागि के खालका लक्ष्मणजीहरूसँग बसेर हामीले त्यो खालको छलफलहरू चलायौँ। काठमाडौँ युनिभर्सिटीमा डाक्टर भोला थापा भिसी हुँदै गर्दाखेरि 2-3 चरणको छलफलमा मैले एउटै मात्र भिसी सरलाई चाहिँ आग्रह गरेँ, सर केही कुराहरू नेपाली विद्यार्थी मात्र एडमिसनका प्रक्रियाहरूमा सँगसँगै विदेशबाट ल्याउने प्रक्रियाहरूमा पनि एउटा त्यो सिएसआर एक्टिभिटिज जस्तो होइन, प्रोफेसनल एजुकेसनल एजेन्टहरूको रूपमा हामीलाई बिहेभ गरेर एउटा एग्रिमेन्ट गरौँ भन्दाखेरि उहाँले त्यो ट्राई गर्नुभयो, तर फेरि पनि त्यहाँको अवस्था अप्ठ्यारो छ। म यहाँ फेरि आउँछु र पछिल्लो समयमा यो खालको डिस्कोर्स, यो खालको एउटा न्यारेटिभ क्रिएट गर्न खोजिँदैछ। यसको पछाडि पनि हामीले के बुझ्नुपर्छ भने अघि हाम्रो सरले एउटा प्रेजेन्टेसन देखाइरहनु भएको थियो, त्यो प्रेजेन्टेसनमा उहाँले कतिपय आस्पेक्टबाट एकदमै न्युट्रल रहन खोज्नु भएको छ, यो रियालिटी हो भन्ने खालको कुरो। त्यसमा कता न कता IT, information technology, AI जस्ता सब्जेक्टहरूको चाहिँ क्वेस्टको लागि, त्यो खालको एसपिरेसन्सको लागि विद्यार्थीहरू बाहिर पढ्न जाँदैछन् भन्ने कुरा उहाँले राख्नुभयो। त्यसमा 33-34% छ। मैले भर्खरै युनिभर्सिटी ग्रान्ट कमिसनको एउटा रिपोर्ट हेर्दै थिएँ, अहिले हामीसँग 80% भन्दा बढी चाहिँ नन प्रोफेसनल भोकेसनल कोर्सहरूमा इङ्गेज भन्दा पनि हामी ह्युमेनिटिज, एजुकेसन र म्यानेजमेन्ट कोर्सहरूमा बढी इङ्गेज भएको हायर एजुकेसनमा हाम्रो चाहिँ इन्कर्पोरेसन छ भने हामीले विद्यार्थी आजको अघि रमेश सरले भन्दै हुन्थ्यो यो जेनेरेसन जीको एसपिरेसन्सलाई यसले संसार जित्न खोज्दैछ, अनि तपाईँ यहाँ बसेर यहीँ बस, नेपाल बस, यहीँ तैँले गर्नुपर्छ भन्ने खालको एउटा कन्भेन्सनल ओल्ड चाहिँ एउटा न्यारेटिभबाट, अर्थात् भनौँ त्यो खालको एउटा अब्लिगेटरी आस्पेक्टबाट यहीँ राख्न खोजिरहनु भएको छ। र पछिल्लो समयमा म आफू जुन संस्थालाई बिलोङ गर्छु त्यसको प्रेसिडेन्ट हो, यो पछिल्लो इभोल्युसन प्रोसेसलाई हेर्नुपर्छ, यसरी विद्यार्थी किन जाँदैछन्, बाहिर पढ्न जाँदैछन् भन्ने प्रक्रियाहरूमा जब पोस्ट कोभिड पछाडि मिडल क्लासको इन्टरभेन्सन, खास गरी यो एसपिरेसन रुटमा चाहिँ मिडल क्लासको विद्यार्थी आइसके पछाडि धेरै अर्थबाट यसमा चाहिँ एक किसिमको आउटब्रस्ट डिस्ट्रप्सन्स आएको हो। यो रियालिटीलाई पनि बुझ्नुपर्छ। त्योभन्दा अगाडि पनि जाने प्रक्रियाहरू थिए। डाक्टर साहब यहीँ हुनुहुन्छ, उहाँ बाहिरै पढेर आउनु भएको, त्यस्ता धेरै विज्ञहरू नेपालका पोलिटिकल लिडर्सहरू, यसमा बिजनेस म्याग्नेटहरू हेर्नुभयो भने, किन भन्दा त्यो एउटा एलिट क्लस्टर र स्टेट स्पोन्सर्डबाट जाँदाखेरि हाम्रो चिन्ताको विषय कसैलाई भएन, तर मिडल क्लासले ऋण लियो अनि त्यो गयो, अब चिन्ता भयो, देश बिग्रियो, खतम भयो।
त्यो बेला यहाँले जुन भन्नुभयो त्यो बेला अत्यन्त नगण्य अवस्थामा सरहरू जानुहुन्थ्यो र किनभने त्यो बेला नेपालमा शिक्षाको सम्भावना अथवा त्यो खालको अवसरै धेरै कम थियो। एउटै मात्र विश्वविद्यालय, त्यो पनि अघिल्लो जेनेरेसनभन्दा पछि नै स्थापना भएको हो। त्यो बेला अवसरकै लागि, पढ्नकै लागि र पढेर नेपालमा योगदान अथवा संसारका जुनसुकै ठाउँमा योगदान गरेको भए पनि पढ्नकै लागि, शिक्षा लिनकै लागि विदेश जानुपर्ने थियो। र अहिले चिन्ता कहाँनिर गर्नुपर्ने भएको छ भने विद्यार्थीहरू, उहाँले एउटा तितो यथार्थ बताउनु भयो कि विद्यार्थीहरू चाहिँ पढ्न गएका छैनन्, पढ्न गएर तपाईँले भने जस्ता नयाँ नयाँ टेक्नोलोजीको विषयमा चाहिँ के भने होइन, एउटा एजेन्डा मात्रै गएको, त्यो एउटा धेरै ठुलो एजेन्डा छ, त्यो भनेको धेरै सानो एजेन्डा होइन।
सबै भनेको छैन।
जो नेपाली विद्यार्थीहरू पढाइको सिलसिलामा पढ्ने भनेर स्टुडेन्ट भिसामा गएर त्यहाँ जो लेबर काम गरिरहेका छन्, त्यो देशलाई समृद्ध बनाउन आफ्नो पसिना त्यहाँ बगाइरहेका छन्, त्यो त चिन्ताको विषय हो नि। नेपाललाई समृद्ध बनाउन अरू कोही विदेशी आएर त पसिना बगाउँदैन, हाम्रै नेपालीले गर्नु पर्यो नि, होइन?
यो पनि एउटा ओल्ड पर्सपेक्टिभ हो, यसलाई पनि अलिकति रिभिजिट गर्नुपर्ने आवश्यकता छ। आजको दिनमा ग्लोबल एक्सपोजर नेपाली विद्यार्थीहरू यो 20 वर्ष 25 वर्ष अगाडि तपाईँले भने जस्तो त्यो टियर 5 टियर 4को इङ्गेजमेन्ट बढी देखिन्थ्यो भने अहिले पछिल्लो समयमा टियर 3 टियर 2 वर्क्सहरूमा नेपालीहरूको त्यो डायस्पोरा इङ्गेजमेन्ट प्रोफाउन्ड छ, एकदमै राम्रो छ। सिलिकन भ्यालीमा इन्डिया पछाडि साउथ एसियाबाट सबैभन्दा बढी इङ्गेजमेन्ट नेपाली IT प्रोफेसनल्सहरूको छ। अब टियर 1मा ल्याउनुपर्छ, नेपालीहरू त हुनुपर्छ भन्ने खालको हो, एउटा पर्सपेक्टिभ पनि बनाउन सकिन्छ। तर विडम्बना के हो भने इन्डियनबाट जति अहिले चाहिँ कङ्ग्लोमोरेट कम्पनीहरूमा, यो IT giant कम्पनीहरूमा जसरी सिइओ बन्न सक्ने ल्याकत इन्डियन कम्युनिटीले राख्छ, हाम्रो देशको ग्लोबल एउटा भिजिबिलिटी, हाम्रो चाहिँ रियालिटी, हाम्रो ब्रान्डिङ नेपाली ओरिजिनहरू अझै पनि टियर 1 जबहरूमा इङ्गेज हुन सक्ने अवस्था आजकै दिनमा छैन। तर यो कुरामा पनि आज अब गएर त्यहाँ भाँडै धुन्छन्, दुःखै पाउँछन्, हामीले त्यहाँको डायस्पोरा कम्युनिटीहरू, एनआरएनए, त्यहाँको गभर्मेन्ट, त्यहाँको काउन्सिलिङ, त्यहाँको अथोरिटीहरू सम्पूर्णसँग इङ्गेजमेन्ट गरेका छौँ। पछिल्लो समयमा हिजै मात्र एउटा समाचार पत्रले एउटा न्युज निकालेको छ क्यानाडाका विषयमा, क्यानाडामा यस्तो चिन्ता भयो भन्ने खालको कुराहरू त्यहाँबाट परराष्ट्र मन्त्रालयले शिक्षा मन्त्रालयसँगै केही कुराहरू राखेको छ। उहाँहरूले हामीसँग कन्सर्न राख्नु भएको छ। हो, नबुझिकन कतिपय विद्यार्थीहरू त्यहाँ गएका छन्, त्यसो हुँदाखेरि दुःख पाइन्छ। त्यो कुरालाई हामीले, म इक्यानको प्रेसिडेन्ट भएर मसँग समाहित भएका 650 एजुकेसन कन्सल्टेन्सीहरूलाई मैले त्यो खालको ओरिएन्टेसन लिडरसिपमा म राख्न सकौँला, तर सबै कन्सल्टेन्सीहरूलाई हामी राख्न सक्दैनौँ भन्ने खालको कुराहरू यहाँ एउटा म अवगत गराउँछु। अर्को कुरो भनेको अब तपाईँले भन्नुभयो त्यसरी दुःख पाएका अवस्था नेपालीहरू बर्बादै भयो, खतमै भयो भन्ने खालको पनि कुरा छ।
नानी, दुःख पाएको कुरा गरेन मैले। जस्तो हाम्रो मेन पावर, हाम्रो जनशक्ति, हाम्रो युवा पुस्ता नेपालमा नबस्दा, नेपालमा सम्भावना छैन भनेर विदेशी रहँदा नेपालको विकासको फ्युचर के हुन्छ? आगामी दिनहरूमा नेपालमा चाहिँ सहर बजार हुने तर सबै घरहरू खण्डहरमा परिणत हुने, बुढा बुवा आमा मात्रै चाहिँ घरमा बस्ने परिस्थिति सिर्जना होला कि भन्ने चिन्ता त तपाईँ हामीले नै गर्नुपर्ने हो नि, होइन र?
म यसैमा रिलेट गर्छु। म यसमा लाग्छ मलाई संसारमा कुनै पनि एउटा कन्ट्रीको इभोल्युसन, त्यसको डेभलपिङ प्रोसेसमा चाहिँ संसारभरि ग्लोबल एजुकेसनको कता न कता एक्सपोजर लिएरै बनेका उदाहरणहरू प्रशस्त छन्। चिन छ, सिङ्गापुर छ, इभन इन्डिया छ। यस्ता खालका कुराहरूलाई मध्यनजर गर्दै स्टेट अर्थात् स्टेक होल्डर्सहरू बिचमा कति हो त विद्यार्थी नजाने भन्ने खालको कुरो त अब त्यो खालको एउटा आर्गुमेन्टबाट, त्यो खालको एउटा पर्सेप्सन्सबाट चाहिँ बाहिर निस्केर विद्यार्थी जाने पढ्ने कति एउटा सङ्ख्या कस्ता इन्स्टिट्युसन हुन् भन्ने खालको कुरामा बहस हुनुपर्ने हो। र एउटा आइडियल साइज नेपाली विद्यार्थीहरू कुनै पनि संसारमा गएर र 70 भन्दा बढी देशमा जाने विद्यार्थीहरू जम्मा 3-4वटा देशमा भन्दा बढी बस्न पाउँदैनन्। हामीले यो कुरा बिर्सिरहेका छौँ कि त्यहाँ 65-66 भन्दा बढी मुलुकहरूबाट विद्यार्थी पढेर यहीँ आएका छन्। यहाँको चाहिँ डेभलपमेन्ट प्रोसेसमा उनीहरूको इङ्गेजमेन्ट छ। अहिले पछिल्लो समयमा त्यो कन्भेन्सनल बिजनेस, त्यो इकोनोमी तरिकाहरूमा भन्दा पनि बढी नयाँ पढेका, बाहिर पढेका विद्यार्थीहरू आएर उनीहरू यहाँ स्टार्टअपमा, यहाँको इनोभेसन्समा इङ्गेज भएका प्रशस्त उदाहरणहरू छन्।
अवश्य पनि शेषराज सर, अब जस्तो यो डिस्कोर्स आरम्भ हुने बित्तिकै राज्यले टर्मिनोलोजी यस्तो ल्याउने बित्तिकै भोलिबाट तपाईँको चाहिँ के भने झ्याप्पै विद्यार्थी जान बन्द भएर यहीँ तै मात्रै पढ्ने वातावरण त बन्ने स्थिति छैन। त्यसका लागि त राज्यले अरू थुप्रै काम गर्नुपर्ने छ, त्यो एउटा डिस्कोर्स मात्रै हो। म अहिले लक्ष्मण सर कहाँ आउन चाहन्छु। उहाँहरू चाहिँ अब विद्यार्थी ल्याएरै विदेशी डिग्री नेपालमै दिलाउन सकिन्छ भनेर लागिराख्नु भएको छ होइन? यो सम्भावना कतिको छ? यसलाई चाहिँ के भने विदेशी विद्यार्थी पनि नेपालमा ल्याएर पढाउन सक्ने सन्दर्भमा के तपाईँहरूले चाहिँ एक्सर्साइज गरिराख्नु भएको छ? त्यस खालको लबिङहरू के भयो? राज्यले कसरी भूमिका बनाउनु पर्यो? के गरिदियो भने त्यस्तो खालको वातावरण बन्छ?
धन्यवाद मानजी। समय पनि धेरै अब सकिने घरतिर लागिसक्यो, आजको कार्यक्रमको सेड्युल पनि त्यस्तै भयो। अब यस्तो छ, हामीले विदेशी विश्वविद्यालयको सम्बन्धमा नेपालमा कलेज सञ्चालन गरिराखेका छौँ, उनीहरूसँगको पार्टनरसिपमा। अब कुरा अलि लामो हुन्छ होला, तपाईँलाई भन्दाखेरि एकदमै नमिठो कुरा चाहिँ कस्तो छ भने हाम्रो उच्च शिक्षा सम्बन्धी चाहिँ कानुनै छैन नेपालमा। अब यसरी हेर्दाखेरि तपाईँहरूलाई के लाग्छ भने कसरी चलिरहेछ त उच्च शिक्षा भन्ने लाग्ला। त्रिभुवन विश्वविद्यालय लगायतका 13वटा विश्वविद्यालय र अरू अध्ययन प्रतिष्ठानहरू, त्यसपछि प्रदेश विश्वविद्यालयहरूका छुट्टा छुट्टै कानुनहरू छन्। हाम्रो एकीकृत चाहिँ उच्च शिक्षा सम्बन्धी चाहिँ कानुन नै छैन। विद्यालय शिक्षा ऐन चाहिँ 2028 को अब त्यसलाई 12-13 पटक संशोधन गरेर अहिले संसदमा चाहिँ त्यो विद्यालय शिक्षा ऐन, सङ्घीय शिक्षा ऐन चाहिँ दर्ता भएको छ र उच्च शिक्षा सम्बन्धी ऐन बल्ल चाहिँ छलफलको चाहिँ चरणमा छ। विदेशी विश्वविद्यालयको सम्बन्धमा नेपालमा सञ्चालित कलेजहरूलाई चाहिँ रेगुलेट गर्नलाई के गर्ने भनेर भन्दाखेरि चाहिँ कुनै त्यो फुटिङ चाहिँ हामीसँग हुनै भएन, चाहिँ ऐन नै नभइसकेपछि सरकारले अहिले सुशासन ऐनसँग सम्बन्धित एउटा ऐनमा टेकेर चाहिँ नियमावली बनाउने कि भन्ने छ। योभन्दा अगाडि निर्देशिका बनाएर हामी सञ्चालित चाहिँ थियौँ। त्यो पोलिसीमा पनि यति चाहिँ धेरै चाहिँ होइन अनस्टेबल हुन्छ, मन्त्री अथवा सचिव चाहिँ परिवर्तन भएपछि विभिन्न खाले चाहिँ दुःख दिने कामहरू चाहिँ भइराखेका चाहिँ स्थिति छ। अहिले हामीसँग 30,000 विद्यार्थीहरू अध्ययनरत छन्, 59वटा चाहिँ हामीसँग क्याम्पसहरू छन्, त्यसमध्येमा एउटा सञ्चालनमा छैन, 58वटा कलेजहरू अपरेसनमा छन्। र अब धेरै चाहिँ तपाईँको हल्लाखल्ला के भइरहेको छ भनेपछि विदेशी विश्वविद्यालयको सम्बन्धमा सञ्चालित कलेजहरूमा यति धेरै विद्यार्थी छन्, अब नेपालका विश्वविद्यालय कलेजहरू चाहिँ विद्यार्थी अभाव हुन थाल्यो भन्ने छ। एभरेज हेर्ने हुन्छ भने चाहिँ हाम्रो चाहिँ 500को हाराहारीमा ती कलेजहरूमा विद्यार्थीहरू छन्। अब कसैमा अलि 2000 2500 होला, कसैमा चाहिँ 100-200 होला, त्यस्तो स्थिति छ।
हामीले नेपालमा अन्तर्राष्ट्रिय विद्यार्थीहरूलाई ल्याउन सकिन्छ कि भनेर चाहिँ अलिकति एक्सर्साइज गरौँ भनेर लागेको र हामी आफ्नो हिसाबले आइप्यानको तर्फबाट अध्ययन पनि गरेका थियौँ, टिम पनि बनायौँ, लाग्यौँ र हामीले साउथ एसियन चाहिँ स्टुडेन्टहरूलाई र केही चाहिँ अफ्रिकन मुलुकहरूबाट चाहिँ विद्यार्थी ल्याउन सकिन्छ, त्यो सम्भावना छ भनेर हामीले त्यसमा सम्भावना देख्यौँ। हामी आफैले चाहिँ ल्याउन सक्छौँ सक्दैनौँ भने आफैले चाहिँ ल्याउने अथवा आफै विद्यार्थी आउने सम्भावना कम छ। तर इन्टरनेसनल चाहिँ एजुकेसनमा जसले चाहिँ काम गरिराख्नु भएको छ चाहिँ एजेन्टहरू अथवा चाहिँ यो एजुकेसन कन्सल्टेन्सीहरूले उनीहरू थ्रु चाहिँ हामी विद्यार्थी ल्याउन सक्छौँ भनेपछि श्रेष्ठजीहरू लगायतका चाहिँ साथीहरूसँग हामी नेपालमा चाहिँ जो एजुकेसन कन्सल्टेन्ट हुनुहुन्छ उहाँहरूसँग कुरा गऱ्यौँ र हामीले इन्डियन एजेन्टहरूसँग पनि कुरा गरेका छौँ। अब यो स्टुडेन्ट चाहिँ इन्टरनेसनल स्टुडेन्ट मोबिलिटीमा चाहिँ उहाँहरूको सबैभन्दा ठुलो चाहिँ हात हुन्छ। अब नेपालमा चाहिँ सञ्चालित कन्सल्टेन्सीहरूको सङ्ख्या र यसमा इन्भल्भ भएको मान्छेको हिसाबले नेपालबाट जति विद्यार्थीहरू बाहिर गइरहेका छन् यो सङ्ख्या त कम हो भन्ने लाग्छ मलाई, किनभने करिब करिब 1.5 लाखभन्दा बढी मान्छे यसमा कार्यरत छन् अनि 1 लाख जति विद्यार्थी बाहिर गइरहेछन् होइन। अनि यो सबै मान्छे चाहिँ तपाईँको त्यसैमा लाग्दाखेरि पनि एकजनाले एकजना पठाउन सकिरहेको रहेनछ भनेपछि हामीले ल्याउनको निम्ति के गरिरहेको छौँ भने केही पनि गरिरहेको छैनौँ। अब हामी विभिन्न फोरममा अब हाम्रो हिसानको अध्यक्षज्यूसँग हामीले कुरा गरिरहेछौँ, उहाँहरूले पनि नेपालमा चाहिँ यो हाई स्कुल नै त्यसपछि हायर एजुकेसन चाहिँ दुइटै चाहिँ सेक्टरमा चाहिँ काम गर्नुभएको छ र खास गरेर यो प्लस टूको अब 11-12 को चाहिँ ठुलो स्टेक चाहिँ उहाँहरूसँग छ र हामीले सरहरूसँग कुराकानी गर्दाखेरि पनि हामीले अहिले देशभित्र चाहिँ नकारात्मकता धेरै बेचिराखेका छौँ र यो केही पनि हुँदैन, केही पनि छैन, केही गर्न सकिँदैन भन्ने कुरा गरिराखेका छौँ र त्यो कारणले गर्दाखेरि पनि वातावरण बिग्रिराखेको छ र युवाहरूलाई नेपालमा बस्नु हुँदैन भन्ने खाले एउटा चाहिँ माइन्डसेट चाहिँ डेभलप भइराखेको छ भनेर हामीले भनेका छौँ। र सरहरूले त केसम्म कमिटमेन्ट गर्नुभएको छ भने कतै हाम्रो क्लासमा होइन 45 मिनटको क्लासमा चाहिँ 15 मिनट जति हाम्रै शिक्षकले हाम्रो विद्यार्थीलाई चाहिँ ब्रेन वास गरेर बाहिर चाहिँ पठाउने काम त गरिरहेको छैन, देशलाई चाहिँ गाली गर्ने होइन, यहाँको चाहिँ शिक्षा प्रणालीलाई चाहिँ तपाईँको दुत्कार्ने होइन, यो छैन त्यो छैन भन्ने त राखेको छैन, त्यसमा हामी सचेत हुन्छौँ है भनेर सरहरूले पनि कमिट गर्नुभएको छ होइन। त्यो ढङ्गले पनि चाहिँ सोच्नुपर्ने बेला आइसक्यो। हामी कहाँ चाहिँ शिक्षाको स्तर चाहिँ एकदमै कमजोर भएको थियो भने विश्व प्रसिद्ध विश्वविद्यालयहरूले यहाँ आएर किन हाम्रो विद्यार्थी लिइरहेछन् त होइन। त्यसबाट पनि हामीले चाहिँ अनुमान गर्न सकिन्छ कि हामी शिक्षामा चाहिँ इन्टरनेसनल एरिनामा चाहिँ हामी ठिकै ठिकै ठाउँमा छौँ है। अब एभरेज चाहिँ भन्दा बिलो होइन कि एभरेज चाहिँ एबभको चाहिँ स्थितिमा छौँ भन्ने अवस्था छ। अब हामी डोमेस्टिक युनिभर्सिटीहरूको सन्दर्भमा केही चाहिँ कुराहरू आएको छ, समस्याहरू छ भन्ने छ, त्यही ग्यापलाई चाहिँ देखेर हामीले इन्टरनेसनल युनिभर्सिटीसँगको पार्टनरसिपमा यहाँ प्रोग्रामहरू चलाइराखेका छौँ। अब हाम्रो अनुमान पनि के हो भने इन्फर्मेसन टेक्नोलोजी म्यानेजमेन्ट जस्तो चाहिँ विषयहरूमा इन्टरनेसनल युनिभर्सिटीहरूसँग कोलाबोरेसनमा काम गर्दाखेरि इन्टरनेसनल स्टुडेन्टहरूलाई चाहिँ नेपालमा ल्याउन सकिन्छ भन्ने लाग्छ। किनभने हामीले शिक्षाको चाहिँ हब बनाउने भनेपछि त शिक्षा त दिनु पर्ला नि त पहिला त, त्यसका निम्ति त विश्वास बनाउनु पर्ला, इन्फ्रास्ट्रक्चर चाहिँ अघि भनिसक्नुभयो सरहरूले, फिजिकल इन्फ्रास्ट्रक्चर होला, एकाडेमिक्स हिसाबले पनि हामीले चाहिँ ह्युमन रिसोर्सेसहरू चाहिँ म्यानेज गर्ने चाहिँ कुरा होला। त्यो गर्ने कुरामा चाहिँ हामीले अहिले केही समय चाहिँ अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग चाहिँ कोलाबोरेसन चाहिँ गरेर हामी जान सक्छौँ पार्टनरसिप मोडलमा र त्यसले एउटा चाहिँ वातावरण बनाउँछ। हाम्रा आफ्ना केही चाहिँ युनिक चिजहरू छन्, जस्तो अघि चाहिँ बुद्धिस्ट स्टडीको बारेमा चाहिँ कुरा भयो। बुद्धिस्ट स्टडीमा पनि हामीले अलिकति नयाँपन चाहिँ के गर्न सक्छौँ, जस्तो एउटा डेनियल चाहिँ गोलमेन भन्ने एकजना चाहिँ अमेरिकन चाहिँ साइकोलोजिस्ट होइन, हार्वर्डको चाहिँ प्रोफेसर हो। उनले इमोसनल चाहिँ इन्टेलिजेन्स भन्ने चाहिँ एउटा यो म्यानेजमेन्टमा निकै चाहिँ राम्रो र अब त्यही किताबबाट होइन त्यही चाहिँ थेरी अथवा त्यसैलाई चाहिँ बेचेर उनी चाहिँ बिलिनियर चाहिँ बने। उनले चाहिँ बुद्धिस्ट चाहिँ फिलोसफी बेस भएर चाहिँ नेपालकै चाहिँ उसमा अबन गुम्बामा आएर चाहिँ रिसर्च गरेको, अध्ययन गरेको, मेडिटेसन गरेको र त्यस आधारमा चाहिँ साइकोलोजीमा चाहिँ नयाँ टर्म चाहिँ डेभलप गरेको भन्ने छ होइन। त्यतातिर चाहिँ हामी रिसर्चमा होइन इनोभेसनमा चाहिँ लाग्ने कि नलाग्ने। अहिले एआईको चाहिँ कुरा आउँदाखेरि चाहिँ साइकोलोजीसँग चाहिँ एआईलाई चाहिँ जोडेर चाहिँ यति धेरै चाहिँ हेर्न थालिएको छ। अहिले वेलबिङसँग चाहिँ धेरै कुराहरू चाहिँ जोड्न थालिएको छ। त्यसमा चाहिँ हाम्रो चाहिँ स्ट्रेन्थ छ होइन। हामी त्यतातिर चाहिँ हाम्रो आफ्नो चाहिँ युनिक प्रोडक्टहरूलाई पनि त्यस हिसाबले चाहिँ डिजाइन गर्नु पऱ्यो। जस्तो हामी माउन्टेनियरिङ चाहिँ स्ट्राटेजीमा चाहिँ राम्रो गर्न सक्ने सम्भावना देखिन्छ। त्यसै गरी चाहिँ तपाईँको हामीले चाहिँ अलिकति यो साहसिक चाहिँ स्पोर्ट्सको चाहिँ होइन डेरिङ चाहिँ स्पोर्ट्समा चाहिँ हामीले राम्रो गर्न सक्ने सम्भावना छ। फरेस्ट्री म्यानेजमेन्ट चाहिँ हाम्रो युनिक हो भन्ने छ। हामीले चाहिँ यो लाइफ साइन्स त पढाइराखेका छौँ तर म्यानेजमेन्टको पर्सपेक्टिभबाट चाहिँ हामीले पढाइराखेका छैनौँ। हामी हाम्रो स्ट्रेन्थलाई चाहिँ बढाउनको निम्ति कहाँ कहाँ सम्भावना छ त्यसमा चाहिँ काम गर्ने, योगामा पनि चाहिँ आयुर्वेदमा पनि गर्न सकिन्छ होला।
त्यसपछि चाहिँ जहाँ सकिँदैन त्यसमा चाहिँ फरेन युनिभर्सिटीहरूसँगको चाहिँ पार्टनरसिपमा चाहिँ गर्ने नै होला। जस्तो तपाईँले इन्डियाकै उदाहरण हेर्ने हो भने आइआइटी चाहिँ सुरु गर्दाखेरि चाहिँ आइआइएम चाहिँ सुरु गर्दाखेरि अब एमआइटीसँगको, स्ट्यानफोर्ड चाहिँ युनिभर्सिटीसँग र हार्वर्डसँगको कोलाबोरेसनमा चाहिँ उनीहरूले चाहिँ काम गरेर अहिले उनीहरू संसारको चाहिँ सबैभन्दा राम्रो इन्स्टिच्युटको रूपमा चाहिँ डेभलप भएको छन्। त्यही चाहिँ जेएनयु चाहिँ सुरु गर्दाखेरि अक्सफोर्ड युनिभर्सिटीसँगको चाहिँ पार्टनरसिपमा काम गरे। अब नेपालमै पनि पूर्वाञ्चल विश्वविद्यालयले मुम्बई युनिभर्सिटीसँगको कोलाबोरेसनमा सुरुमा चाहिँ यो करिकुलमहरू डेभलपमेन्टमा चाहिँ काम गरेको थियो। त्यो असल अभ्यासहरू चाहिँ जुन छ, प्र्याक्टिसेसहरू छन्, त्यसलाई हामीले अहिले पछिल्लो समयमा बिर्सिन थालेका छौँ। अनि यसरी चाहिँ तपाईँको जाने हो भने हामीले यसलाई चाहिँ बनाउन सक्छौँ भन्ने लाग्छ मलाई। तर विडम्बना कस्तो छ भने धेरै चाहिँ सरकारलाई, मन्त्रीलाई, प्रधानमन्त्रीलाई हामीले भेटेर के भनेका छौँ भने यो भिसा चाहिँ सहजीकरण गरिदिनु न, कमसेकम अध्ययन भिसा चाहिँ हाम्रा संसारभरि हाम्रा नियोगहरू छन् अथवा अहिले टेक्नोलोजीको जमानामा अनलाइन चाहिँ ई भिसा दिने चाहिँ व्यवस्था गरे पनि हुन्छ। त्यति गरिदिने हो भनेपछि हामीलाई जो इन्टरनेसनल चाहिँ यो कन्सल्टेन्सीमा चाहिँ एजुकेसनमा काम गर्नुभएको कन्सल्टेन्सीहरू पनि विद्यार्थीलाई ल्याउनलाई चाहिँ मद्दत गर्छौँ भनिराख्नु भएको छ। हामी पढाउनलाई तयार भइराखेका छौँ र नेपालका चाहिँ अरू शैक्षिक संस्थाहरू त्यस हिसाबले रेडी पनि छन् भन्ने छ। जस्तो इन्जिनियरिङमा अहिले धेरै सिटहरू खाली गइराखेको स्थिति छ। रमेश सरहरूले नै चाहिँ डेभलप गरेको क्याम्पस एकचोटि गएर चाहिँ सबैलाई हेरिदिन म अनुरोध गर्छु। यस्तो राम्रो इन्फ्रास्ट्रक्चर बनाउनु भएको छ, उहाँहरूले चाहिँ 5-7 हजार विद्यार्थी चाहिँ पढाउन सक्ने चाहिँ क्षमता छ। अनि बाहिरबाट विद्यार्थी ल्याएर पढाउन दिनलाई चाहिँ केले रोकेको छ होइन? आइयुको चाहिँ तपाईँको चाहिँ डिग्री पाउँछ त्यसले होइन? त्यसो हुँदाखेरि अरू चिजहरूमा पनि हामी चाहिँ ओपन नहुँदाखेरि चाहिँ हामीलाई चाहिँ समस्या भइराखेको छ। अघि विद्या सरले एउटा भन्नुभयो, यो 1 लाख विद्यार्थी प्रति वर्ष गइराखेका छन्, यसले गर्दाखेरि किन धेरै चाहिँ रोइकराइ गरिराखेको भनेर भन्नुभयो। एउटा पर्सपेक्टिभमा चाहिँ त्यो पनि होला। तर सर के छ भने हामीसँग जम्मा चाहिँ 2.5 लाख जति विद्यार्थी चाहिँ प्रत्येक वर्ष चाहिँ पास हुन्छन् होइन, 12 कक्षा चाहिँ कम्प्लिट गरेर अनि जाने हो। त्यसमध्येमा करिब चाहिँ 30% जस्तो चाहिँ फाइनेन्सियल अथवा अरू रिजनले चाहिँ हायर एजुकेसन लिनको निम्ति चाहिँ उनीहरू सक्दैनन् होइन, फर्दर स्टडी गर्न सक्दैनन्। अनि भएको विद्यार्थीहरू मध्येको चाहिँ त्यसपछि त लगभग चाहिँ 60% चाहिँ बाहिर पढ्न गइराखेका छन् भने त 40% विद्यार्थीलाई हामीले यहाँ रिटेन गरेर हामी कस्तो देश बनाउँछौँ अथवा कस्तो चाहिँ हाम्रो चाहिँ ह्युमन रिसोर्स चाहिँ को हिसाबले चाहिँ हामीले हाम्रो मागलाई चाहिँ पूर्ति गर्न सक्छौँ कि सक्दैनौँ, हामीले एकचोटि सोच्नुपर्ने चाहिँ भएको छ। अब इन्डिया चाइना जस्तो चाहिँ अब होइन 1.3 चाहिँ बिलियन, 1.4 होइन 5 बिलियन चाहिँ पपुलेसन भएको चाहिँ देशभन्दा को हाराहारीमा चाहिँ हाम्रा विद्यार्थीहरू चाहिँ अस्तिसम्म हेर्ने हो भने अस्ट्रेलियामा चाहिँ अथवा युकेमा गइराखेको चाहिँ स्थिति थियो। त्यो चाहिँ चिन्ताको विषय हो। पपुलेसन साइजको हिसाबले चाहिँ हामीले चाहिँ हेर्ने हो भने जम्मा चाहिँ 3 करोड चाहिँ पपुलेसन भएको देशबाट हाम्रो हरेक वर्ष चाहिँ इन्टरनेसनल माइग्रेसन चाहिँ हेर्ने हो भने चाहिँ 10देखि 12 लाखको चाहिँ भइराखेको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको डेटा अनुसार पनि विगत 5 वर्षमा चाहिँ हाम्रो 3.75 चाहिँ छ है हाम्रो इन्टरनेसनल माइग्रेसन चाहिँ रेट भन्ने छ। अनि तथ्याङ्क कार्यालयले तथ्याङ्क लिँदाखेरि चाहिँ कस्तो हुन्छ भने घरधुरी चाहिँ सर्वे गर्दाखेरि विदेशमा भएको बच्चालाई पनि स्वदेशमै छ भनेर आमा बुवाले चाहिँ नाम टिपाइदिने स्थिति छ होइन। हामीले हाम्रो त्यो एक्ज्याक्ट चाहिँ तथ्याङ्क पनि आइराखेको अवस्था छैन। त्यो कारणले गर्दाखेरि हामी चाहिँ समस्यामा पर्दैछौँ है हामी भन्ने मलाई लाग्छ।
अवश्य पनि लक्ष्मणजी, अब यो खासमा सामाजिक मनोविज्ञानले ठुलो असर गरिरहेको छ।
हजुर।
कति सङ्ख्या गएर उनीहरू फर्के फर्केनन् भन्ने भन्दा पनि त्यो सबभन्दा ठुलो इस्यु हो। फेरि म तपाईँसँग आउँछु, म रमेश सर कहाँ जान चाहन्छु। अब यो जुन नेपाली विद्यार्थीहरूलाई नेपालमै रोकेर नेपालमै सम्भावना छ भनेर उहाँहरूलाई कन्भिन्स गर्ने, यहाँ नेपालमै राख्ने एउटा पाटो हो होइन। जस्तो उहाँले पनि यो विषय उठान गर्नुभयो, हाम्रा आफ्नै इनोभेटिभ क्षेत्रहरू छन्, बुद्धिस्ट स्टडीको कुरा छ, धर्म संस्कृतिको कुरा छ, आर्ट कल्चरको कुरा छ। यसमा चाहिँ त्यो ह्युज रूपबाट चाहिँ विदेशी विद्यार्थीलाई आकर्षित गर्नका लागि लगानी भएको छ। तपाईँहरू शिक्षा क्षेत्रमा लगानी गर्दै आउनुभएको मान्छे छ, जस्तो परम्परागत रूपबाट इन्जिनियरिङ अथवा तपाईँको म्यानेजमेन्ट कलेज, साइन्स कलेज, यो त हजुरलाई थाहा भइराखेको छ। जस्तो बुद्धिस्ट स्टडिज भनेर तपाईँहरू जस्तो मान्छेले ठुलो लगानी चाहिँ सम्भावना खोजेर, अब जस्तो हाम्रो चाहिँ के भने हाम्रो आर्ट कल्चर, हाम्रो चाहिँ योगादेखि लिएर हाम्रो जो इनोभेटिभ कुरा छ, संसारबाट विद्यार्थीलाई आकर्षित गर्न सक्ने, अहिले चाहिँ युरोपियन कैयन तपाईँको चाहिँ के भने मानिसहरू कृष्ण प्रणामी भनेर लगाएर यहाँ चाहिँ जुलुसहरूमा हिँडेको हामी देख्छौँ। उनीहरूलाई चाहिँ शिक्षालय बनाएर त्यहाँ चाहिँ त्यो गराउन सक्ने परिस्थिति छ कि छैन, त्यो खालको लगानी भएको छैन जस्तो लाग्छ यसो हेर्दा।
एउटा कुरा यस्तो, लगानीकर्ताले लगानी गरेपछि पहिलो कुरो उसले के सोध्छ भने प्रतिफल आउँछ कि आउँदैन। हिजो केएमसीको यो हल थिएन। जब केएमसीले अब चाहिँ मेरो लगानी हल नबनाइकन उठ्दैन भन्ने महसुस गरे, अन्य कारण होला म गइनँ, त्यसपछि यो हल बनाएको। जहिले पनि इन्भेस्टरले के सोध्छ भने इन्भेस्टमेन्टको रिटर्न हुन्छ कि हुँदैन, कम्तीमा ब्रेक इभन हुन्छ कि हुँदैन। उसले सोध्ने थियो। जस्तो तपाईँले एउटा राम्रो प्रश्न, यी मात्रै चाहिएन। मैले त्रिभुवन युनिभर्सिटीमा इन्जिनियरिङ कलेजमा एउटा प्रस्ताव राखेँ। भुटानको त्यतिखेर मन्त्री नेपाली हुनुहुन्थ्यो, अहिले भुटानमा 33% नेपालीलाई आरक्षण छ। मैले उहाँलाई गएर भेटेर नेपाल आउँदाखेरि पनि उहाँसँग बसेर मैले एउटा प्रस्ताव राखेँ। भुटानमा चाहिँ 6000 मान्छे इन्जिनियरिङ पढ्नको निम्ति विद्यार्थी पर इयर उत्पादन हुँदो रहेछ। 1000 भुटानले लिन्छ, 4000 इन्डिया जाँदो रहेछ, 1000 विदेश जाँदो रहेछ। मैले यो तथ्याङ्ककै आधारमा भनेको। यो मूल त नेपाली छ, ऊ नेपाल आउन चाहन्छ कि, तर उसलाई चाहिँ त्यो एउटा फास्ट ट्र्याक बनाइदिनु पर्यो, किनभने भोलि काम गर्ने पनि ऊ त्यहीँ हो, त्यहाँ गरेर हामीलाई दिनुहोस्, म चाहिँ 1000को चाहिँ ग्यारेन्टी गर्छु, 4000 त म भन्दिनँ। मैले कन्सल्टेन्सीहरूसँग पनि सम्पर्क गरिनँ, पहिला त त्यो बन्नु पऱ्यो नि। त्यहाँ गएँ, कुराकानी गरेपछि ल भन्यो, अहिले त चुनाव हार्यो, उहाँको पार्टीले अर्को आयो, त्यसपछि म गएको छैन। कुरो गर्दाखेरि हाम्रो पदाधिकारीहरू असाध्यै राम्रो, तपाईँले असाध्यै राम्रो प्रोजेक्ट ल्याउनु भयो भने व्यवहारमा लागु हुँदैन। हेर्नुहोस् है, दोस्रो कुरो मैले फुड टेक्नोलोजीमा भनेँ
तर मानिसहरूले त तपाईँले सोचेका, तपाईँले अगाडि बढाउनु खोजेका विषयहरू त तपाईँ जसरी पनि लागू गराउनुहुन्छ भनेर बुझ्छन् नि।
होइन, त्यो यस
तपाईँकै कुरा त्यति अलपत्र छ भने बाँकीले सोचेका कुरा के होला भनेर।
होइन, यो कुरो त हामीले राखेकै हो। जस्तो अहिले जुन छ नि, उहाँ पनि हुनुहुन्थ्यो, यो इनिसिएसन चाहिँ प्रदीप गेवाली परराष्ट्र मन्त्री हुँदाखेरि उहाँले 3टा मिटिङ कल गर्नुभयो। मैले उहाँलाई के भने, नेपालमा विदेशी विद्यार्थी ल्याउने हो भने पहिलो चाहिँ हामीले एनआरएन र नेपाली मूलका छोराछोरी ल्याउनु, त्यो सम्भावना छ। मैले देखेरै भनेको, किनभने म कहाँ 65 जना अहिले पढ्छन्, 6 जना अरू विदेशका छन्, अनि इन्डियाबाट आउने एउटा छन्, र त्यो बाँकी चाहिँ एनआरएनका छोराछोरी छन्। बाबुआमाहरूले यो जापानमा चाहिँ मेडिकल पढाउन सकिँदैन, नेपालमा गरिदियो भने +2 गरिदियो भने त्यहाँको शिक्षा राम्रो हुन्छ र मेडिकल इन्ट्रान्समा नाम निकाल्न सजिलो हुन्छ भनेर उहाँहरू यहाँ पढाउने पनि छ। सिङ्गापुरमा होटल म्यानेजमेन्ट थिएन र त्यति राम्रो ठाउँ सिङ्गापुरको प्यारेन्ट्सले नेपाल पठाए पनि छ। पहिलो कुरो चाहिँ हामीले टार्गेट कसलाई बनाऊ भने नेपाली मूलको मान्छेलाई बनाऊ, नेपाली एनआरएनको बनाऊ, एउटा हामीले यो प्रस्ताव गऱ्यौँ। यहाँ नन्द सर हुनुहुन्छ, बिटेक छ। हाम्रो नेपालको सबभन्दा ठुलो फुड टेक्नोलोजीको मार्केट अफ्रिका छ। अफ्रिकाबाट मलाई के भने म 24 सिटबाट मलाई 48 सिट दिनुहोस्, 24 सिट फर फरेनर्स, म 4 लाख बढी दिन्छु, 1 लाख थप युनिभर्सिटीलाई दिन्छु, 1 लाख मेरो टिचरहरूलाई दिन्छु, 1 लाख ल्याउनेलाई दिन्छु, 1 लाख चाहिँ मैले राख्छु। गो अहेड भन्छ, तर कागजी रूपमा दिँदै दिँदैन। मेरो चाहिँ 2 वर्ष गयो, उसले चाहिँ 48 लाख रुपियाँ मैले अफिस गरेर त्यो मान्छेलाई गर्नु पऱ्यो। हेर्नुहोस् है, हामी कति पुरातनवादी छौँ। हुनुहुन्छ प्राध्यापक हुनुहुन्छ, डाक्टर हुनुहुन्छ, पिएचडी गरेको हुनुहुन्छ, बाहिर हेर्दा नाम पनि ठुलै छ, तर हाम्रो चाहिँ त्यसलाई व्यवहारिक रूपमा ल्याउन सक्ने क्षमता चाहिँ छैन। त्यसैले त्यो राज्यले फेसिलिटेट गरिदिनु पर्यो, छैन।
कस्तो त्यो क्षमता भने राज्यको भन्नु खोज्नुभयो कि त्यो गरिराखेका छैन।
मैले त यति पनि भनेको छु, तपाईँ हाम्रो हिसानको तर्फबाट हामी मात्रै होइन, उहाँ मेरो मेम्बर होइन, तर उहाँ पनि तयार हुनुहुन्छ। ल एउटा सर्टेन स्कलरसिप दिउँ, हामी विदेशीलाई पहिलो फेजमा स्कलरसिप दिएर, फुल स्कलरसिप दिएर ल्याउँ, किनभने त्यसले नेपालप्रति आकर्षण गर्छ। नेपाली युनिभर्सिटीमा विदेशी, किर्तिपुरमा नेपाली पढ्नको निम्ति चाइनाबाट आएको छैन र, जापानबाट आएको छैन नि त। त्यो किन आयो भने नेपाल सरकारले उसलाई फुल स्कलरसिप दिएर डाक्यो। भुटानबाट आउने पनि छ, हामी पढ्दा पनि छ। त्यसैले के हो भने पहिलो कुरो चाहिँ पोलिसीगत परिवर्तन गर्नुपर्छ। मैले अघि भने विषय यहाँ पढ्न किन आउने, हाम्रो ह्युमन रिसोर्स, हाम्रो म्यान पावरलाई गर्नुपर्छ। तपाईँको हाम्रो मात्रै होइन, यहाँ अहिले सरहरूले 72 मुलुक भने पनि त्यो मुलुकमा गएको सङ्ख्या भनेको त्यो हिसाब गर्दा 10वटा मुलुकभन्दा ठुलो सङ्ख्या छैन। हेर्नुहोस्, इन्डियाको पनि यही हालत रहेछ। पोहोर इन्डियन मलाई पनि वक्ता राख्नु भएको थियो, उहाँहरूबाट आएर 7जना भिसी आएर एउटा कार्यक्रम पनि भयो। काठमाडौँ युनिभर्सिटीमा भिसी सम्मेलन भनेर पनि भयो। इन्डियामा जम्मा 49,000 विदेशी विद्यार्थी रहेछ, उहाँहरूको डाटा मैले दिएको होइन। 49,000 मध्ये 32,000 नेपाली रहेछ, 10,000 चाहिँ यो भुटानी रहेछ, 4,000 सार्क रिजनको अन्तबाट रहेछ, पाकिस्तानको छैन, 3,000 मात्रै विदेशीबाट। मैले एउटा प्रश्न उठाएँ कि त्यत्रो मुलुक, त्यत्रो नालन्दा भने त हिजोको त केन्द्रै हो नि, होइन? बनारस भनेको हिन्दूहरूको त केन्द्रै हो नि, होइन सर? त्यत्रो युनिभर्सिटी, आइआइटी बनायो, बिएचयु छ, दिल्ली युनिभर्सिटी छ, यिनीहरू तपाईँहरूमा विदेशी विद्यार्थीले किन रुचाएन भन्दाखेरि उहाँहरूको कुरो के हो भने विदेशी विद्यार्थी यहाँ आउने भयो भने उसले पार्ट टाइम जब खोज्छ, उसले जब गर्न खोज्छ। हामी इन्डियनहरूले विदेशीलाई जब दियौँ भने सरकार डबल डाउन हुन्छ। इन्डियनहरूलाई जब दिन सकिरहेको छैन, त विदेशीलाई लिएर आएर जब दिने भन्छ। अवसरको खोजीमा त्यो अन्त गएको हो भने अब एजुकेसनको मोडल मैले चेन्ज गर्नु। म एउटा सानो तपाईँलाई एक मिनट लिएँ। म भर्खर केही समय अगाडि मलाई दुईवटा युनिभर्सिटीमा पेपर प्रेजेन्टेसन चिनमा डाकेको थियो। दुईवटामा मैले विदेशीहरूको तर्फबाट मौखिक रूपमा उहाँहरूले सबैले मलाई छान्नुभयो, मैले प्रेजेन्टेसन गरेँ। म उसी युनिभर्सिटी चिनको एक नम्बर पोलिटेक्निक युनिभर्सिटी, त्यसमा के रहेछ भने यहाँ मर्सिडिज, यहाँ डेमलर, यहाँ टोयोटा, यहाँ निसान भनेर उसको चाहिँ यो पुरै अर्कोको निम्ति। मैले सोधेँ यो मर्सिडिजको निम्ति तपाईँहरूले किन उत्पादन गरिरहनु भएको छ? हाम्रो सम्झौता छ, पढ्ने खर्च उसले दिन्छ। यहाँ चाइनामा अथवा उसको देशमा काम गर्ने भने यति स्यालेरी उसले दिन्छु भनेर पहिल्यै भन्छ। यो उत्पादन चाहिँ यो फ्लोरमा गरेको उत्पादन मर्सिडिजको नाम निम्ति मात्रै हो, यो चाहिँ डेमलरको निम्ति मात्रै हो। मानिलिउँ उसले डेमलरले मर्सिडिज जान चाह्यो भने के गर्ने? बेसिक कुरो एउटै हो, स्लाइटली चेन्जेस छ। उसको जबको प्लेसमेन्टको ग्यारेन्टी भयो, पढ्नलाई पैसा लागेन, ह्युमन रिसोर्स। हेर्नुहोस् है, अहिले उनीहरू विदेशी विद्यार्थी कहाँ छ त भन्दाखेरि अहिले अफ्रिका केन्द्रित छन् र अफ्रिकाबाट विद्यार्थी लिएर आइरहेको छ। त्यसैले हामीले हाम्रो विद्यार्थीहरू ल्याउने हो भने यो पक्ष हामीले सोच्नुपर्छ। राज्यले गर्दाखेरि हामीलाई भनिदियोस् न, तिमीहरूलाई यो यो फेसिलिटी दिन्छौ, ल तिमीहरू ल्याऊ, त्यो राज्य दौडिनु पर्दैन होइन। मलाई एउटा जापानिज एम्बेसडरले आजभन्दा चाहिँ 7 वर्ष अगाडि 74 सालमा डिनरको निम्ति इन्भाइट गर्यो। म छक्क परेँ, किन डिनर इन्भाइट गरेँ भनेर। उसले मलाई के भन्यो, मेरो दुईजना विद्यार्थी उनीहरूको युनिभर्सिटीमा टप गरेको रहेछ। Mister Ramesh, I need such students in our university. यस्तो छ भने म 10 जनालाई स्कलरसिप दिन्छु। अब एउटा नेपाली एम्बेसडर भन्नुहोस्, उसले नेपालमा कुनै विद्यार्थी आएर कुनैले गरेको कन्ट्रिब्युसन गरेर कुनै त्यहाँको विद्यालयलाई अथवा कलेजलाई उसले इन्भाइट गर्छ त? प्रश्न त यहीँ छ नि त। त्यो चिज चाहिँ अब सुरुवात हुनुपर्छ कि यो हाम्रो एसेट हो। जस्तो तपाईँको मक्का मदिनाले गर्दाखेरि त्यो मुस्लिमहरूको केन्द्र बनाउने उनीहरूले एउटा टुरिस्ट सेन्टर उनीहरूको बनाएको छ। हामीसँग त त्यस्ता मक्का मदिनाको धेरै चिज छन् नि, त्यो चिज हामीले लैजान सकेनौँ। त्यसैले त्यो लैजाने वातावरण बनाइदिनु पर्यो। उहाँले भनेको सही हो, तर त्यो मात्रै कारण होइन, भिसा एउटा कारण हो। तर भिसा नपाएको कारणले नआएको होइन। भिसा गरिदियो भने एउटा प्लस पोइन्ट हुन्छ, तुरुन्त भन्न सकिन्छ। त्यसैले के हो भने राज्यले नेपालमा विद्यार्थी ल्याउन सकिन्छ, पुगेन भने भनिदिउँ न, जस्तो कि उहाँ सरकोमा चाहिँ पुगेन अरे, ल पुगेन भने विदेशी विद्यार्थी तिम्रो यो इन्फ्रास्ट्रक्चर, यो फेसिलिटी, यो एकाडेमिक अनुसार हुँदैन, हाम्रो निड यो यो हो, पुग्यो भने दिउँ। फेरि मैले उहाँको पुगेको छैन भन्नु खोजेको होइन, नपुग्यो भने यो खालको डेभलप गर, त्यो डेभलप गऱ्यो भने राज्यले फेसिलिटेट गरिदिन्छ भन्ने जबसम्म हुँदैन नि तबसम्म यो चाहिँ हामीले उही बसी बिहालो हुन्छ, उही गफ मात्रै हुन्छ। त्यसै र अर्को चिज मैले उहाँको एउटा अहिले थप्छु, सरले दिएको अरू सबै चिज म चाहिँ कन्भिन्स छु, एउटा कुरामा चाहिँ अलिकति रिजर्भेसन छ।
त्यति मात्रै हो।
25% तिरेको होइन, अहिले प्राइभेट सेक्टर किन मरेको छ? 25% चाहिँ कर, 1% त्यो सामाजिक सेवा कर, 10देखि 15% छात्रवृत्ति, नगरपालिकाको घरबेटीले तिर्दैन, घर जग्गा बहाल कर, बिजनेस कन्टिन्युटी कर 40% भन्दा बढी छ। अहिले रक्सी भन्दा उद्योगभन्दा शिक्षा उद्योगमा बढी छ। त्यसमाथि कहिलेकाहीँ अब बुझेको सरहरूले, विद्या सरहरू जस्ताले भनिदिनुहुन्छ लुटिया छन् भनेर। नागरिक माने के लुट्ने, यहाँ बाँच्छ कि मर्छ भन्ने स्थिति छ चारमा। र तपाईँको है दुईवटा चिज चाहिँ होइन, त्यो तपाईँले भन्नुभयो नि हामी विदेश पठाउने फ्याक्ट्री होइन, यहीँ पढ, म चाहिँ कहिले पनि भन्दैन। एउटा स्टुडेन्टलाई सुन्नुहोस्,
अनि तपाईँहरू फ्याक्ट्री होइन, तर त्यस्तो भयो किनभने +2 पास गरेर सबै विद्यार्थी बाहिर जाने भएपछि त +2
उसो भए तपाईँलाई एउटा प्रश्न सोधौँ न, खाडी जानेले के भन्ने, राज्यले पठाइरहेछ त जा भनेर?
त्यो बारेमा हामी छलफल गरिरहेको छैनौँ रमेश सर।
अथवा दोस्रो कुरो
अहिले विद्यार्थीलाई कसरी नेपालमा रोक्ने भन्ने सन्दर्भमा भइरहेको बहसमा चाहिँ +2 तपाईँको विद्यालयमा त्यस्तो भयो भनेन मैले,
होइन, तपाईँलाई मैले यो भन्छु, कतिपयले गरेको होला, त्यो म जान्न, म कहाँ पढेँ भने सुन्नुहोस् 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 होइन, भन्नुहोस् न,
होइन, गर्न कसैले गरेको छैन, तर स्वाभाविक रूपमा एउटा सोसियल मेन्टालिटी के बन्यो भने +2 सक्ने बित्तिकै अब विदेश जाने हो।
मैले तपाईँलाई ब्लेम लगाएको होइन, मैले भन्न खोजेको कुरो के हो भने हामी कुनै कन्सल्टेन्सीको हामी कामदार होइनौँ, यो प्रश्न हुनुपर्छ। म त कन्सल्टेन्सीले छिर्न पनि दिँदिनँ। यो मेरो विद्यार्थी कहाँ तिमीहरूको चाहिँ यहाँ व्यापार गर्ने तल्लो होइन। मैले शिक्षा दीक्षा दिने हो, विदेश बस्छ कि यहाँ बस्छ त्यो उसको कुरो हो, त्यो मेरो कुरो होइन, उसको परिवारको कुरो हो, अर्को हो।
तपाईँहरूबाट बिदा भएपछि आफै कन्सल्टेन्सी पुग्छ ऊ जाने
उसलाई मन पर्यो भने मेरो इन्स्टिट्युट छान्छ, उसलाई मन परेन भने छान्दैन, त्यो चाहिँ छ। फेरि तपाईँ कहाँ किन गयो भनेर म फेरि चिना झप्टी पनि गएको छैन है, एउटा त्यो।
अनि त्यो भन्नु पनि मिलेन, मिलेन मिलेन।
दोस्रो कुरो चाहिँ हाम्रो टिचरहरूले विदेश जा भनेर त्यो भित्र काम चाहिँ गर्दैनन् है।
म फेरि आउँछु सरकार, पक्का सरकार फेरि आउँछु,
यो चिज चाहिँ क्लियर हुनुपर्छ। हामीले त्यो कल्चर पनि हुर्काएको छैनौँ, त्यसरी गरेका छौँ। यदि कुनै ठाउँमा भेटियो भने भन्नुहोस्, मेरोमा भेट्यो, म अरूको भेट्यो भने पनि कुरा गर्छु, त्यस्तो मान्छेलाई म बिदा दिन्छु।
अवश्य पनि म फेरि आउँछु सरकार। होइन, खास गरी कन्सर्न के भने प्लस टू जहाँ पढाइ हुन्छ त्यहाँ चाहिँ प्लस टू पछाडि चाहिँ नेपालमा अब बस्ने अवस्था रहेन भनेर खालि प्लस टू सञ्चालन गर्ने शिक्षालयहरूको कुरा होइन, समग्र राज्यमै यो खालको एउटा मेन्टालिटी बन्यो र अघि सोसियल मेन्टालिटीको कुरा यहाँले गरिसक्नु भएको थियो।
त्यो हाम्रो नेपाली शिक्षालाई बढाउने व्यक्ति बन्नु छ।
यी सबै फ्याक्टरहरूले गर्दा
त्यसमा एक मिनट मैले थपौँ है, सरलाई एक मिनट थपौँ। अहिले उहाँले गर्नुभयो होइन, अहिलेको ल्याटेस्ट एआईमा के रहेछ भने 2023 को 1 खरब 14 अरब रुपियाँ चाहिँ विदेशबाट नेपाल भित्रिएको छ, राष्ट्रिय प्राथमिकता। अब हामीले चाहिँ 16 योजना आउँदा एउटा गल्ती गऱ्यौँ, के भन्यौँ, नेपालको चाहिँ समृद्धि केबाट हुन्छ? टुरिज्मबाट हुन्छ, एग्रिकल्चरबाट हुन्छ, त्यस पछाडि गएर जलस्रोतबाट हुन्छ, इन्फ्रास्ट्रक्चर। तपाईँ 16 योजना आउँदा यो चारवटाबाट अर्को पाँचवटा पहिलो प्राथमिकता छैन। तर हामीले प्राथमिकता नदिएको ठाउँबाट 1 खरब 14 अरब रुपियाँ 2023 मा आएको छ। अब अर्को चिज, यहाँ हाम्रो टेक्नोलोजी कमजोर छ भने त्यो म मान्दैन होला, हाम्रो इन्भेस्टमेन्ट कमजोर होला। किन भन्नुहुन्छ भने 70% हाम्रो IT सेक्टरको चाहिँ अमेरिका गएको छ, सेकेन्डमा जापान छ, तेस्रो कोरियामा छ, चौथोमा युएई छ। हेर्नुहोस् है, अब मैले अमेरिका रिपोर्ट हेरेँ, त्यो 70%को दरले 90 अरब हुन्छ। अमेरिकन रिपोर्टमा चाहिँ नेपाल आएको पैसा कति छ त भन्दा 1 खरब 45 अरब छ। 55 अरब रुपियाँ चाहिँ बिचमा गायब भयो, कि त्यो हुन्डी मार्फत आयो अथवा नन ब्याङ्किङ च्यानलबाट आयो, कि चाहिँ ती कम्पनी खोलेर ती बुझेर त्यतै थुपार्यो। त्यसैले यो चिज हामीले बुझ्नुपर्छ। 1 लाख मान्छे नेपालमा पनि काम गर्नेछ, विदेश मात्रै गयो होइन।
अवश्य पनि
अवसर छ भने त्यो युवा, त्यो विदेशबाट आएको थोरै पर्सेन्ट छ, त्यो स्टार्टअप यहीँ नेपालमै बसेको युवाले स्टार्टअप सुरु गरेको, त्यसलाई पनि एप्रिसिएट चाहिँ गर्नुपर्छ।
पक्कै पनि। अब यो जुन हामीले अघि संवाद गऱ्यौँ कि नेपालमा कसरी चाहिँ विद्यार्थीको सङ्ख्या बढाउने, नेपालमै भएका हुन् अथवा बाहिरबाट नेपाल आएर पढ्न चाहने विद्यार्थीको, अरू देशबाट आउने चाहनेको हकमा चाहिँ परम्परागत रूपबाट जे भइराखेको छ अघि सरहरू सबैले बताउनु भयो, त्यो विषयमा चाहिँ लगानी हुँदा, त्यो विषयमा चाहिँ उहाँहरूलाई चाहिँ आह्वान गर्दा त्यसमा इन्ट्रेस्ट, त्यसमा त्यस्तो खालको लगाव नहुन पनि देखिन्छ। हामी कहाँ इनोभेटिभ चिजहरू छन्, कस्ता कस्ता चिजहरूमा चाहिँ हामीले लगानी बढायौँ अथवा राज्यले त्यो खालको नीति बनायो भने चाहिँ विदेशी विद्यार्थीहरूलाई साँच्चीकै नेपालमा पढ्न जानुपर्छ। किन एआई पढ्न आज नेपालमा विद्यार्थीहरू अमेरिकाबाट आउँछन् भनेर हामी विश्वास तत्काल गरिहाल्दैनौँ, किनभने त्यसका लागि त नेपालीहरू अमेरिकै जाने हो अहिले तत्काललाई। तर नेपालले के चाहिँ नयाँ शिक्षा दिन सक्छ, विश्व बजारमा के बेच्न सक्छ त?
धन्यवाद। मैले चाहिँ अघि आउँदाखेरि यसो उकालोमा हेरेँ, अल्बर्ट आइन्स्टाइनको भित्तामा टाँसिया रहेछ, नेपालको त्यस्तो मान्छे कोही रहेनछ क्या। वैदिक शास्त्रलाई एकचोटि पल्टाएर हेर्नु हो भने हाम्रा चिन्तन तिनका भन्दा कम छैन। तर हामीले राख्छौँ के? रमेश सरकै गएर चाहिँ मैले भनेको थिएँ, मेरो घट्टे खोइ, मेरो त्यो के भन्छ त्यो सिकर्मी खोइ छैन। हामीले गरे अपराध त्यहाँबाट सुरु हुन्छ। मैले अपराधै भने, किनभने त्यसले के गर्दो रहेछ भने केटाकेटीहरूले मेरोमा त होइन रहेछ, यी त बाहिरकै मान्छे रहेछन्, त्यसो भए तिमी कहाँ किन्न जाने? मलाई लाग्छ एउटा अपराध हामीले त्यहाँनिर गरेका छौँ, सच्याउँ। त्यति सच्याउने बित्तिकै त्यसले के गर्छ भने हाम्रो केटाकेटीलाई पनि गर्व महसुस हुन्छ। विदेशीले आउँदाखेरि पनि आइन्स्टाइन पढ्नलाई किन नेपाल आउने हो, ऊ त उहीँ पढ्छ, नेपालको घट्टे पढ्नलाई आओस् न ऊ। अब यो किसिमको ढङ्गको चिन्तन मलाई लाग्छ हामीलाई जरुरी छ। दोस्रो मैले ठाउँ देखेको छु, यो 11-12मा पढ्ने केटाकेटीहरूसँग बसेरै संवाद गरेको छु मैले त्यो होटल हिमालयमा। उनीहरूले भन्ने नै त्यही, मैले ठाडठाडै भने मर्न जा त, शुभकामना तयारलाई ठाडठाडै भने मैले। किन त्यसो भने भनेर भनेदेखि नि त्यो यहाँ के पनि छैन भन्ने टाउको बोक्ने मान्छे यहाँ पाल्नु किन हो बेकार, त्यो मान्छे त जाओस् बरु यहाँ सम्भावना छ भनेर भन्ने चाहिँ सिकाउनु पऱ्यो नि त। सम्भावना कहाँ छ भनेर त्यो हिमालमा सम्भावना के त, यति राम्रो छ। मैले ठाउँ ठाउँमा भने पनि छु, 145वटा ठुलो हिमाल रहेछ नेपालमा। अब त्यहाँ हेर्नुभयो भने 8वटा त अन्तर्राष्ट्रिय स्तरको हिमाल छ। त्यो हिमालको दृश्यावलोकन गर्नलाई पोइन्ट बनाउने ठाउँ चाहिँ कसले बनाएर रहेछ अहिले भनेदेखि हुम्लाको लिमीले। अचम्म रहेछ क्या, हुम्लाको लिमीले के गरेछ भनेर भने त्यो कैलाश पर्वतलाई हेर्नको निम्ति त्यहाँ चाहिँ स्टेसन बनाएछ। हामीले त्यति गर्ने भने कतिजनाले जागिर पाउँछन्? 145 भन्दैछु म पहिलो। दोस्रो हामीसँग के रहेछ भने प्रकृति यति सुन्दर रहेछ, यो सुन्दर प्रकृतिमा अलिकति कृत्रिमता जोड्ने बित्तिकै त्यसले चाहिँ पैसा कमाउन जान्दो रहेछ। त्यो प्रकृतिलाई सिँगार्ने तरिका त जापानिजसँग सिक्ने हो कि थाईसँग सिक्ने हो कि सिकौँ न, यति गर्ने बित्तिकै पैसा फल्न सक्ने अर्को सम्भावना रहेछ। मधेस एकचोटि विचार गर्नुहोस् त, त्यत्रो भूभाग त्यति मजा छ, पानी पानीको ठाउँ छ। अब त्यहाँ त भ्याउता फलाए पनि हुन्छ, माछा फलाए पनि हुन्छ, वा नौका विहार भने पनि हुन्छ, नेटवर्किङ गरे पनि हुन्छ। संस्कृति यति धनी छ। हाम्रो काठमाडौँ सहर मात्रै एकचोटि हेर्नुभयो भने यो चाहिँ नि तन्त्रशास्त्रमा आधारित ऊ हो। अब कसले बुझिदिने हो त्यो बारेमा पढाउने किसिमको ढङ्गहरू छन्, किन नगर्ने हो? त्यसैले मलाई त के लाग्छ भन्दा नि हाम्रा चिन्तनहरू असाध्यै राम्रा छन्, हाम्रा अभ्यासहरू यत्र खतरा रहेछन्। ती खतरा अभ्यास मैले त्यसैले किन भने भने मान्छे बाहिर गयो र किन कोकोलो गर्नुहुन्छ, म अहिले फेरि पनि दोहोऱ्याउँछु, किन कोकोलो गर्नुहुन्छ? हिँड्छ मान्छे, हिँड्छ भने हामीसँग त दुईवटा बाटो त रहेछ त। त्यो हिँड्ने मान्छेलाई हाम्रै यहाँको अनलाइन कोर्सेस बनाइदिउँ न त, डिग्री हाम्रैबाट लिन्छ, उहाँ पढ्न पाउँदैन बाबा।
कलेजै छ नि यहाँ, उहाँहरू त्यही विदेशी डिग्री पढाउने भनिराख्नु भएको छ।
विदेशी मात्रै होइन, हाम्रै डिग्री विदेशलाई पढाउँ न त। अघि रमेश सरले भन्नुभएको थियो एनआरएनको मान्छेहरूलाई जम्मै हाम्रै डिग्री दिउँ नि त। डिग्री अडिट डिग्री हुनसक्छ, क्रेडिट डिग्री हुनसक्छ, पार्ट टाइम डिग्री हुनसक्छ, फुल टाइम बन्न सक्ने किसिमको कुरो हुनसक्छ, स्पेयर टाइम हुनसक्छ। बाबा अनेक छ त तरिका। त्यो गर्दै नगर्ने अनि ठुल्ठुला कुराकानी गरेर मात्रै हुन्छ। गएको मान्छे त बुझेँ भने गएको मान्छेलाई ल्याउने के गरी? त्यसो भए अर्को तरिका सोचौँ न त। अर्को तरिका के भने हाम्रा स्कुल कलेजहरूले ठाउँ ठाउँमा मैले गरिरहेको पनि देखाएको छु, प्राइभेटका साथीहरूले पनि गर्नुभएको छ, पब्लिकका साथीहरूले पनि गर्नुभएको छ। त्यो गरेको के हो भन्दा विदेशमा भएका मान्छेहरूलाई यहाँ क्लास लिने किसिमको डिजाइन गरौँ न त। होइन, ती नेपाली हुन सक्लान्, विदेशी हुन सक्लान्, कुनै पनि हुन सक्लान्। त्यो एक दिन चाइनाबाट क्लास, एक दिन इन्डियाबाट क्लास, एक दिन अमेरिकाबाट कहाँ, एक दिन अस्ट्रेलियाबाट क्लास लिउँ न, केही अप्ठ्यारो छ र? त्यसैले म त के देख्छु भने हामीले अलिकति सिरियसली सोच्ने हो भने हाम्रो निम्ति समस्या छैन, सम्भावना छ। अब हाम्रो नेतृत्वको अपराध, मैले अपराधै भन्ने शब्द प्रयोग गर्छु बारम्बार, त्यो के हो भने शिक्षाले बेरोजगार उत्पादन बन्द गर भनेर भन्नुहुन्छ, ठाड्डे बन्द गर। किनभने बरु एक दिन बसेर संवाद गरौँ न त, कहाँ सम्भावना छ। अलि रमेशजीले भन्नुभएको थियो यो एआईमा भएका केटाकेटीहरूलाई चाहिँ जुन छ नि त्यो ग्रुपहरू जुन छ नि त, त्यो त स्वतस्फूर्त ग्रुप हो। यस्तो राम्रो ग्रुप रहेछ। म त्यो होटल हयातमा बसेर दिनभरि बसेर हेरेको छु, कस्तो मजाको रहेछ भन्दै यति मजा मजा कुरा उनीहरूले ल्याउँदा रहेछन्।
जेनजी पुस्ताको कुराकानी
उनीहरूले त सम्भावना त कहाँ देखाएको छ, युरोपमा अमेरिकामा कहाँ देखाएको छन्, तर बस्नु त यहीँ बस्छन् त, यहीँ खाछन् त, यहीँ गरेका छन् त,
लुडो र बागचाल बनाएर बेचेको छ।
बेच्या छन् त। त्यसैले यो प्रश्न नै होइन। त्यसैले मैले प्रश्न के भने नेताहरूलाई ठाडै के भनौँ भने शिक्षाले बेरोजगार उत्पादन गर्यो भनेर नबोल, बेइमानीहरू बन्द गर भनेर भनौँ। प्राज्ञिक मान्छेहरूलाई के भनौँ भन्दै यो शिक्षा काम लागेन भन्ने चाहिँ नभनौँ, त्यसको साटो के भने यसो गरे काम लाग्छ भन्न थालौँ, बनाउँ न।
काम लाग्ने बनाउनु पर्यो। तपाईँ हामी सबै लागेर त बनाउने होला त्यो
किनभने अँध्यारो छ भन्नु भने कोही बुद्धि चाहिँदैन के, अँध्यारोमा यसरी उज्यालो बाल्न सकिन्छ भन्न पो बुद्धि चाहियो त।
पक्का पनि। र
यहीँ अहिले भएको एउटा केटोले चाहिँ त्यो मोटर बनाएर हिँडिरहेको त्यो के त दिनेश विष्टको मैले हेरिरहेको थिएँ। ए बाबा, त्यो कैलालीमा बस्या भरले, कैलालीमा जस्तो लाग्छ मलाई, धनगढीको जस्तो लाग्छ, त्यहाँ बसेको केटाले आफ्नो आइडियाले 9 क्लास पढ्दै गरेको बच्चो बनाउँछ त, जम्मा पारौँ न। त्यसैले प्रश्न अर्कै हो क्या। त्यसैले हाम्रा सोच चाहिँ कस्तो हो भने पानी दौडेतिर मात्रै गइयो, पानी दौडेकोबाट कसरी उपयोग गर्ने भन्ने चिन्तन चाहिँ गरौँ, सम्भावना छ।
कोइराला सरको यही वाक्यांशलाई सापट लिएर म शेषराजजी कहाँबाट जान चाहन्छु, किनभने अब को बाहिर गए को भित्र बस्यो यो यसमा पनि हामी चिन्ता गर्न छोडिदिउँ। मान्छे स्वतन्त्र छ, सबै आफ्नो सम्भावनाका लागि संसारको जुनसुकै ठाउँमा जान सक्छ। तर जुन विषय छ स्टडी इन नेपाल, अब नेपालमा जुन पढाउने वातावरण बनाउनका लागि कस्ता कस्ता विषयहरू हुन सक्छन्, त्यसमा तपाईँ अहिले जुन संस्थामा हुनुहुन्छ त्यसको रोल के हुन सक्छ, कसरी चाहिँ अरू विद्यार्थीहरूलाई नेपालमा यस्ता पनि सम्भावना छन् है जुन चाहिँ तिमी अमेरिकामा बसेर पढ्न सक्दैनौ, तिमी जापानमा बसेर पढ्न सक्दैनौ, त्यसका लागि यहीँ आउनुपर्छ। जस्तो तन्त्रशास्त्रबारे पढ्नका लागि काठमाडौँ चाहिँ भिजिट गर्नुपर्ने होला, यहाँकै विश्वविद्यालयमा यहाँकै तन्त्रशास्त्रका जानकारहरूसँग सिक्नुपर्ने होला। त्यस्ता सम्भावना नेपालमा छन् भनेर तपाईँहरूको संस्थाले के रोल अदा गर्न सक्छ? हामी कन्क्लुडतर्फ पनि छौँ, किनभने हामी समयभन्दा ढिलो भयो भएर यसरी नै कन्क्लुड गर्दै म ल्याउँछु।
धन्यवाद फेरि पनि। अब यसमा लट्स अफ चाहिँ आर्गुमेन्ट अर्थात् आफ्ना आफ्ना पर्सपेक्टिभ्सहरू आएको छ। अब इक्यान हामी इन्टरनेसनल एजुकेसनलाई नै बढी प्रमोट गरे पनि कता न कता यो स्टडी नेपालको इनिसिएटिभमा चाहिँ इङ्गेज हुनुपर्छ भन्ने त्यो बोध हामीसँग छ, पहिलो कुरा। तर एक्जिस्टिङ रियालिटी के हो भने हामी एउटा स्टेक होल्डर्स हो भन्ने खालको कुरामा योसँग कन्सर्न राख्ने कुनै पनि तह र तब्काले यसलाई बुझेन भने त्यसमा काम गर्न सकिँदैन, पहिलो कुरा। र एजुकेसनल कन्सल्ट्यान्टहरू भनेको चाहिँ अपराधी हुन् भन्ने खालको त्यो माइन्डसेटबाट पनि निक्लिनु पर्यो। रमेश सरले भन्नुभयो म छिर्न दिँदिनँ, म त भन्छु तपाईँले त सबैभन्दा बढी एजुकेसन कन्सल्ट्यान्टहरूलाई भित्र छिराउनुहोस्। त्यो अब्रोड एसपिरेसन्सको कुरा मात्रै यहाँ हुँदैन, होइन? त्यो आफ्नो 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 पर्सपेक्टिभ हो। त्यसलाई कहिले कम्तीमा यो खालको एउटा चाहिँ नजरियाबाट हिँड्न सक्यो भने अनि त्यसमा धेरै बृहत एउटा कम्प्रिहेन्सिभ छलफल गर्न सकिन्छ। विद्यार्थी किन यहाँ बस्न रुचाइरहेको छैन, विद्यार्थी कसरी ल्याउन सकिन्छ। रमेश सरको इन्फ्रास्ट्रक्चर भएको युनिभर्सिटी मैले त देख्न पाएको छैन, तर हामी त्यसमा काम गर्न खोज्छौँ। त्यो कुरामा एउटा पोजिटिभ रिमार्क्स अर्थात् त्यो खालको एउटा जो जेस्चर देखाइयो भने अगाडि बढ्न सक्छ। यो एउटा इक्जाम्पल हो। र अर्को कुरा के हो भने हामी अब शिक्षा मन्त्रालयसँग हाम्रो एउटा बहस अहिले पछिल्लो समयमा, पछिल्लो अहिले 15-20 दिन पछाडि हामी एउटा कन्क्लेभ पनि गर्दैछौँ। योभन्दा अगाडिको कन्क्लेभमा डाक्टर विद्यानाथ कोइराला सर पनि हुनुहुन्थ्यो, यही विषयमा हामीले छलफल पनि गऱ्यौँ। र हामी अब के भन्दैछौँ भने वैदेशिक रोजगारको कुनै बेला यस्तै खालको एउटा ट्रान्जिसनल फेजमा जाँदाखेरि धेरै खालका चाहिँ विमर्शहरू त्यहाँनिर हुन्थे, धेरै खालका पर्सपेक्टिभहरू राखिन्थ्यो भने अहिले शैक्षिक परामर्शको क्षेत्रमा यस्तो खालको कुराहरू भइरहेको छन्। र हामी चाहन्छौँ शैक्षिक परामर्श एउटा ऐन बनोस्। शैक्षिक परामर्श ऐनले विद्यार्थी लाने कुरा मात्र होइन, आउने कुरामा त भिजाका कुराहरू त अब अहिले यहाँ के के हुन्छ, तपाईँले अघि भनिरहनु भएको थियो बुद्धिज्मका कुरा, माउन्टेनरिङका कुरा, के यो कोर्सहरू छैनन् त अहिले? अहिले छन् त यहाँ, तर त्यसलाई एउटा ग्लोबल स्ट्यान्डिङ, एउटा एक्सपोजर, त्यो ब्रान्डिङ गर्नको लागि, मार्केटिङ गर्नको लागि के के हुन्छ।
मार्केटिङ भएन।
र अर्को कुरा इन्ट्रेस्टिङ कुरा के हो भने जस्तै नेपालमा यतिखेर अहिले मौजुदा हालत हेर्नुहोस्, विद्यार्थीहरू जुन जुन सब्जेक्टमा जाँदैछन् र यो ट्रेन्डहरू अघि उहाँ सरले देखाउनु भएको थियो, यो दुबईतिर श्रिङ्क भइरहेछ। धेरैलाई यो कुरा आश्चर्य लाग्ला, दुबई विद्यार्थीको एउटा हब बन्दैछ भने त्यो किन बन्दैछ? एउटा यस्तो खालको प्यारेन्ट्सहरूसँग हामीले इङ्गेजमेन्ट गर्दाखेरि के थाहा पायौँ भने साँच्चै उच्च शिक्षा एउटा राम्रो एजुकेसन चाहिँ, हायर एजुकेसन चाहिँ हामी नजिक दिन्छौँ, किनभने आउटलेट्सहरू आउन थालिसक्यो। तपाईँले इन्डियामा मोदीको पनि एजुकेसन पोलिसीमा उहाँहरू टप 100 युनिभर्सिटीलाई चाहिँ रेड कार्पेट ओछ्याउने, इन्डियाकै विभिन्न सहरहरूमा राख्ने भन्ने खालको त्यो पर्सपेक्टिभबाट हो, त्यो खालको एउटा काम उहाँहरूले गरिसक्नु भएको छ। दुबईमा पनि धेरै आउटलेट्सहरू विभिन्न युनिभर्सिटीहरूको आएको छन् र अभिभावकहरूले के गर्नु थाल्यो, अमेरिका होइन है, अस्ट्रेलिया होइन है, त्यहीँ गएर ती संसारमा भुल्न सक्छ, दुबई गएर मेरै काम हेर्छ भन्ने खालको कुरो त्यहाँ दुबईमा हुनसक्छ। यो खालको डेमोग्राफिक डिभिडेन्ड भएको हामी जस्तो नेपाल हेर्नुहोस् त, बङ्गलादेश, चाइना, इन्डिया, कति धेरै सम्भावना छ यो देशमा। यस्ता खालका कोर्सेसहरू, यस्ता खालका आउटलेट, त्यही स्ट्यान्डर्डको एमआइटी ल्याउन सकियो त। एउटा इक्जाम्पल, फर इक्जाम्पल यहाँ एमआइटी, यही कुराले आज केएमसीले एमआइटी भन्ने एउटा विदेशी डिग्री लिएर आउन सक्यो, अर्थात् यो यसको अनरसिप को होला, मलाई त्यसमा जानु छैन, सरहरू त्यसमा काम गरिरहनु भएको छ भने रमेश सरकै इन्फ्रास्ट्रक्चर त्यसै कुरालाई ब्रान्डिङ गर्न सक्नु चाहिँ हामीले किन अगाडि बढिराखेका छैनौँ, एउटा कुरा। दोस्रो कुरो के हुन्छ भने सबैभन्दा ठुलो कुरो फेरि पनि कुनै पनि इङ्गेजमेन्टमा कुनै पनि प्रोफेसनको त्यो एक्नोलेजमेन्ट, त्यो खालको रेकग्निसनलाई तपाईँले अभोइड गर्नुहुन्छ भने त्यहाँ काहीँ पनि त्यसको उद्देश्य, अब्जेक्टिभ मिट गर्दैन। अस्ट्रेलियन एम्बासडर
हाम्रा इनोभेटिभ जुन विषयहरू छन् ती विषयहरूको इन्टरनेसनल बजारमा ब्रान्डिङ गर्नका लागि तपाईँहरू जो स्टेक होल्डर छ तपाईँहरूको सहभागिता त्यसमा अवश्य हुनसक्छ होइन? त्यसमा फर्मल सरकारका तर्फबाट अथवा निजी क्षेत्रले तपाईँहरूले सहकार्य गर्नुभयो भने त्यो रोल तपाईँहरूको त्यहाँ छ नि, ठ्याक्कै रोल छ नि त्यो त।
अभियसली त्यसमा त्यो ट्रेन्ड हेर, साउथ एसिया ट्रेन्डै यही हो। अघि सरले देखाएको एउटा चाहिँ हेर्नुहोस् त, त्यो डेटाले नि के भन्छ भने अब बिस्तारै हामीले फेरि त्यही परम्परागत ढङ्गबाट मात्र सोचिन्थ्यो र यहाँ बुद्धिज्म पढ्न विद्यार्थी लिएर आउन सकिन्छ भन्ने कुरा, त्यसको सस्टेनेबिलिटी पार्टमै हामी त्यहाँनिर अप्ठ्यारोमा पर्छौँ। त्यही भएर आज लुम्बिनी युनिभर्सिटीले अरू अरू कोर्स पढाउनु परेको हो भन्दाखेरि हास्यास्पद जस्तो देखिन्छ। अब लुम्बिनी विश्वविद्यालय होटल म्यानेजमेन्ट पढाइराख्नु परेको छ, तर उहाँहरूको रियालिटी उहाँहरूलाई थाहा छ नि त, त्यहाँ त उहाँहरूको सस्टेनेबिलिटीको पार्ट छ। विद्यार्थीहरू बुद्धिज्म पढ्न आइरहेको छैन, किन आइरहेको छैन भन्दा त्यसको एउटा ग्लोबल ब्रान्डिङ मार्केटिङ पुगिरहेको छैन। अघि सरले भन्नु अब कहाँ हो त, अब बिस्तारै के हुँदैछ, अब उसको आइडियल चाहिँ इलन मस्क, नेपालमा आइडियल छ एउटा चाहिँ जेनेरेसन जी भन्दै थियो, अब त अल्फा अब बिटा सुरु भइसक्यो। यो एसपिरेसन्स अब त मैले बुझेर म विद्यार्थीलाई यहाँ जा, यहाँ पढ्दिनँ, यहाँ नजा यसो भन्ने यी खालका ढाँचाबाट हामी सोल्युसनमा म जाँदैछु।
25 त्यही त शेषराजी, अब सोलुसनतिर जाउँ न, अब छोटोमा तपाईँको सोलुसन चाहेँ मैले।
म यसको लागि यो कन्सर्न जो जो अथोरिटी छ, गभर्मेन्ट बडिजहरू छ, एजेन्सिजहरू छ, म एउटा उदाहरण दिन्छु। यो अलिकति यहाँ धेरै राम्रा मान्छेहरू पनि हुनुहुन्छ। अस्ट्रेलियन एम्बासडर आउनुहुन्छ, चेन्ज भएर उहाँ जानुहुन्छ। हेर्नुहोस्, एजुकेसनल डिप्लोमेसी कसरी उहाँहरूले फङ्सनिङ गर्नुभएको छ। आएको 7 दिन 8 दिनमा हामीसँग बोल्नुहुन्छ, बोलाउनुहुन्छ, अनि एम्बेसीभित्र बसिसके पछाडि त्यो उहाँहरूको गफ, अस्ट्रेलियन एजुकेसनको त्यो एम्बासडर यस्तो मजाले युनिभर्सिटीको विषयमा उहाँले कुरा गर्नुहुन्छ। मलाई पनि त्यो गोल्डेन गेट भन्ने चाहिँ हाम्रो राम्रो, अगुवा सरले भने जस्तो हाम्रो चाहिँ राम्रो एउटा स्कुल हो, कलेज हो, त्यहाँ चाहिँ विद्यार्थी पठाउनु न भनेर भारतीय एम्बासडरले बोलिदियोस् भन्ने अवस्था, यस्तो खालको एउटा माइन्डसेट, एउटा पोलिटिकल चाहिँ ह्युमन बिइङ्स अर्थात् लिडर्सहरूको त्यो खालको होस् भन्ने एउटा पहिलो। दोस्रो, हामी त्यो इन्फ्रास्ट्रक्चर अब सोच बनाऊँ। अब म रमेश सरहरूलाई पनि आग्रह गर्न चाहन्छु, अब इन्भेस्टमेन्ट त्यतातिर राख्ने हो भने एउटा कन्भर्सेसन, डेडलकको एउटा कन्भर्सेसनबाट अगाडि बढौँ। यसमा काम गर्नको लागि फेरि कता न कता त्यो नलेज एजेन्टहरू नै चाहिन्छ। त्यो भनेको हामी त्यो नलेज एजेन्ट, हामी संसारका कुनै पनि ठाउँमा काम गरिरहेको छौँ भने रिभर्समा हामी काम गर्न सक्छौँ। हामी साउथ एसियन एउटा एजुकेसन कन्सल्टेन्सीको एउटा फोरममा पनि त्यसबाट पनि हामी काम गरिरहेका छौँ, हामी त्यसमा गर्न चाहन्छौँ।
एसोसिएसन होला तपाईँको
अब यसका ती सबैले बुझेको कुराहरू, यसका समस्याहरूको बारेमा त्यति भनिरहनु पर्दैन। नेपालमा के हालत छ भन्ने कुरा अघि लक्ष्मण सरले भन्नुभयो, त्यो सेकेन्डरी कुरा हो।
यति हो, तपाईँको जब रिकग्निसन हुनु पर्यो, तपाईँले जे गरिराख्नु भएको छ त्यसलाई रिकग्निसन भएन।
प्राइमरी कुरा के हो भने यहाँ नेपालमा पढ्न आउने वातावरणको लागि हार्डवेयर मात्र होइन, यो हार्डवेयर मात्र होइन, सफ्टवेयरमै काम गर्ने र अहिलेको ग्लोबल माइन्डसेट, त्यो ग्लोबल माइन्डसेटमा एजुकेसन त्यहाँ हो, अबको संसार त्यता छ, हामी त्यहाँ विज्ञहरूबाट लिएर आउँछौँ भन्ने खालको कुरा गर्ने हो भने र यहाँको डिग्रीलाई संसारभरि सेल गर्न सकिन्छ।
यो मोटरको चाहिँ पानीको भने लामो हो, बोरिङ भयो कि यस्तो गर्ने यस्तो पनि हुन्छ, गर्नुहुन्छ।
त्यो फिजिकल होस् या अनलाइन होस् या हाइब्रिड कुनै पनि एजुकेसनबाट होस्। र अघि सरले भन्नुभयो त्यहाँ बसेका कमी एउटा एनआरएले त्यहाँ बसेर छोराछोरी यहाँ लिएर आइज भन्ने पर्सेन्टेज चाहिँ एकदमै न्यून हुन्छ त्यसमा।
ठ्याक्कै काम दिनु पऱ्यो नि, भएन क्या।
तर उसले चाहिँ के गर्न सक्छ भने त्यहाँबाट अनलाइनबाट त्यो डिग्री लिने हो भने उसले आफ्नो छोराछोरीलाई त्यहाँ प्रायोरिटी दिन्छ।
म त हिँड्न गएँ, तपाईँ आज म फसिहाल्छु। म यस्तो कार्यक्रममा आउनु जुन संस्थाको मान्छेहरू
हामी त्यतातिर जान सक्छौँ।
हस्, अब म लक्ष्मण सरकार जान चाहेँ। यो समाधान के हो हामी, किनभने अब डिस्कोर्स जति लम्बाए पनि विषयहरू त आइ नै हाल्छ, किनभने समग्रमा शिक्षा त एउटा पार्ट हो, समग्र देशकै एउटा समस्या छ। समग्रमा देश राज्यले चाहिँ के भने समस्या समाधानका उपायहरू ल्याएन, कार्यान्वयन गरेन भने त तल अरू विषयहरूमा अरू चाहिँ पोइन्टहरूमा जतिसुकै छलफल गरे पनि त्यो छलफल बसी बेला मात्रै हुन्छ होइन। तपाईँले अब यही गर्छौँ हामी, विदेशी डिग्री नेपालमै दिन्छौँ भनेर नेपाली विद्यार्थी र स्वयं अरू छिमेकी मुलुक अरू विदेशी मुलुकका विद्यार्थीहरूलाई ल्याउने जुन सोच बनाउनु भएको छ, अब यसको सोलुसन के हो, कसरी गर्नु? तपाईँले त त्यो गर्नुभन्दा पहिला अलिकति रिसर्च गर्नुभयो होला, प्लान गर्नुभएको थियो होला होइन। के गर्यो भने ठ्याक्कै विद्यार्थी तपाईँको इन्स्टिट्युटहरूमा जान्छन् अथवा नेपालमा चाहिँ विद्यार्थी पढ्न आउँछन्, त्यो के हो?
यस्तो छ, यसमा चाहिँ के हो भने पहिलो त हामीले अघि पनि भनिहाल्यौँ, पोलिसीमा चाहिँ थोरै काम गर्नुपर्ने छ। त्यो पोलिसी चाहिँ हडल्सहरू भइसकेपछि, ढोका थुनिसकेपछि अब झ्यालबाट भए पनि यसो चाहिँ हर्सस गरेर आउँछन् भन्ने कुराले चाहिँ त्यसले समस्या नै बनाउँछ, मैले अघि पनि भनेँ। दोस्रो कुरा चाहिँ अफर गर्ने कुरा हो कि यो कम्पिटेटिभ चाहिँ एडभान्टेज चाहिँ कहाँ छ भनेर विद्यार्थी हेरिहाल्छ। अघि शेषराजीले भन्नुभयो न्युयोर्क युनिभर्सिटीले चाहिँ उसमा अबुधाबीमा चाहिँ क्याम्पस खोल्यो उसको होइन, अबुधाबी चाहिँ क्याम्पसमा चाहिँ अहिले न्युयोर्कको भन्दा धेरै चाहिँ डिमान्ड चाहिँ त्यहाँ छ भनेर भन्छ न्युयोर्क युनिभर्सिटी आफैले चाहिँ। अबुधाबीको क्याम्पसको चाहिँ एडमिसन चाहिँ उनीहरूले 2025को चाहिँ क्लोज गरिसक्यो होइन, र स्टिल चाहिँ तपाईँको न्युयोर्कमा खाली छ, किनभने त्यहाँ अपरेटिङ कस्ट कम भएपछि उनीहरूले चाहिँ न्युयोर्कमा चाहिँ जति चार्ज गर्थे त्यसको चाहिँ लगभग होइन 25% जस्तो चाहिँ फीमा चाहिँ उनीहरूले अपरेट गरिराखेका छन् अबुधाबीमा। अब अहिले चाहिँ अघि हामीले भन्यौँ सुरुमा चाहिँ इन्डियन युनिभर्सिटीहरूले चाहिँ वर्ल्डको चाहिँ रेनाउन्ड युनिभर्सिटीहरूसँगको चाहिँ पार्टनरसिपमा कोलाबोरेसनमा चाहिँ काम गरे उनीहरूले चाहिँ होइन, यो नलेज चाहिँ ट्रान्सफर गर्ने चाहिँ पर्सपेक्टिभमा। अहिले इन्डियाले चाहिँ वर्ल्डको टप 100 भन्नुभयो अघि शेषराजीले, टप 100 होइन टप 500 भनेर भनेको छ, 500 चाहिँ युनिभर्सिटीहरूलाई चाहिँ welcome गर्ने भनेर अहिले चाहिँ डेकिन युनिभर्सिटी चाहिँ अस्ट्रेलियाको चाहिँ उसमा गुजरातमा क्याम्पस खोल्यो, GIFT चाहिँ खोल्यो र भर्खरै यो साउथ ह्याम्पटन चाहिँ युनिभर्सिटीले चाहिँ दिल्लीमा चाहिँ क्याम्पस खोल्यो होइन। उनीहरूको चाहिँ डाइरेक्ट इन्भेस्टमेन्टमा आएको छ। अब उनीहरूलाई पनि इन्डियालाई पनि के थाहा हुन थाल्यो भनेपछि हामीले इन्टरनेसनल स्टुडेन्टलाई चाहिँ यदि चाहिँ अट्र्याक्ट गर्ने हो भनेपछि हामीले चाहिँ इन्टरनेसनल इन्स्टिट्युसनहरूसँगको कोलाबोरेसन गर्ने बाहेक हामीसँग उपाय छैन भन्ने ठाउँमा पुग्यौँ। अब हामी चाहिँ के गरिरहेको छैनौँ भने प्राइभेट युनिभर्सिटीहरू अथवा चाहिँ विदेशी विश्वविद्यालयहरूलाई चाहिँ नेपालमा आउनलाई ढोका पनि खोलिदिएका छैनौँ होइन। त्यसपछि हामी जस्तो चाहिँ पार्टनरसिप मोडलमा अफिलिएसनको चाहिँ मोडलमा आएको चाहिँ इन्स्टिट्युसनहरूलाई पनि यहाँ अब टिक्न चाहिँ बस्न चाहिँ गर्न गाह्रो भइराखेको स्थिति छ, पोलिसीको त्यस्तै समस्या छ। इन्भेस्टमेन्ट गर्नको लागि चाहिँ के हुन्छ भने क्ल्यारिटी भएन भनेपछि किन रिस्क लिने होइन। 200 300 400 करोडको चाहिँ लगानी गरेर चाहिँ कसले चाहिँ यहाँ बस्छ र मैले आफैले पनि एउटा प्रोजेक्ट चाहिँ डिजाइन गरेर अगाडि बढेको, लोन अप्रुभ गरेर राखेको छ। सुमना श्रेष्ठ शिक्षा मन्त्रीको रूपमा आइसकेपछि र विद्या भट्टराईले त्यही कुरालाई चाहिँ क्यारी अन गरिसकेपछि चाहिँ इन्भेस्टमेन्ट चाहिँ नगरिकन रोकेर बसिरहनु परिरहेछ। कलेज बनाउने भनेको चाहिँ प्रोपर्टीमा चाहिँ बिजनेस कम्प्लेक्स बनाउने कि भन्ने चाहिँतिर चाहिँ हामी लागिराखेको चाहिँ अवस्था छ। अब यसले गर्दाखेरि के छ भने हामी अलिकता ओपन नहुने हो भनेपछि अघि चाहिँ रमेश सरले पनि भन्नुभयो विदेशी विद्यार्थी नेपालमा आएर चाहिँ पढ्न चाहिरहेका छन् किन भनेर भन्दाखेरि चाहिँ यहाँ कस्ट चाहिँ कम पर्छ। जस्तो हाम्रै युनिभर्सिटीको अमेरिकामा चाहिँ अमेरिकन युनिभर्सिटीको प्रोग्राम हामीले चलाइराखेका छौँ, त्यो युनिभर्सिटीमा चाहिँ गएर पढ्दाखेरि $76,000 उनीहरूले चाहिँ त्यो 4 वर्षको कोर्सको अन्डरग्राडको तिर्नुपर्छ। हामीले चाहिँ यहाँ आइटीको 12,000 चाहिँ डलर र चाहिँ म्यानेजमेन्टको चाहिँ $8,000 चाहिँ जस्तो नेपाली कन्भर्जन गर्दाखेरि अनि त्यो हाराहारीमा चाहिँ फी लिइराखेका छौँ। त्यो हुँदाखेरि चाहिँ तपाईँको त्यसले चाहिँ दिइरहेको चाहिँ कस्ट बेनिफिट चाहिँ एकचोटि हेर्नुहोस् न, त्यस कारणले चाहिँ आउँछन्। हामीले पहिला पहिला भन्ने गर्थ्यौँ, रमेश सर हामीले चाहिँ छलफल गर्दाखेरि नेपाल हावा पानी यो त्यो चाहिँ वातावरणको कारणले गर्दा आउँछन् भने वातावरणको कारणले चाहिँ यहाँको चाहिँ त्यो नेचुरल ब्युटीको कारणले टुरिस्ट आउँछन् होला, विद्यार्थी त आउँदैन भन्थ्यौँ क्या हामीले होइन। विद्यार्थी ल्याउनको लागि त पढ्ने चाहिँ वातावरण बनाउनु पऱ्यो, त्यसका निम्ति चाहिँ तपाईँ हामी चाहिँ नलेज चाहिँ जेनेरेसनमा चाहिँ कन्ट्रिब्युट नै गर्न सकिराखेका छैनौँ। अरू कसैले चाहिँ उ गरेको होइन, उत्पादन गरेको नलेजलाई चाहिँ डिसेमिनेट गरिराखेका छौँ होइन। हामी आफ्नै चाहिँ जे हिजो थियो त्यो चिज चाहिँ अघि विद्या सरले भनिसक्नुभयो, त्यो सबै चिज गुमाउँदै गुमाउँदै गइराखेका छौँ। अनि त्यो कारणले गर्दाखेरि अहिले हामीलाई चाहिँ इनिसियल फेजमा चाहिँ हाम्रो जे कुरामा चाहिँ स्ट्रेन्थ छ त्यसमा चाहिँ काम गर्ने, त्यसपछि जस्तो इन्फर्मेसन टेक्नोलोजी चाहिँ IT र चाहिँ म्यानेजमेन्ट लगायतका अरू पनि चाहिँ सेक्टरहरू जुन छ नि त अब होइन, त्यो सेक्टरहरूमा चाहिँ राम्रा इन्स्टिट्युसनहरूसँग चाहिँ कोलाबोरेसनमा चाहिँ जाने हो। त्यस कारणले र अर्को कुरा चाहिँ के हो भने सुरुमा विद्यार्थी ल्याउन गाह्रै हुन्छ। सुरुमा विद्यार्थी ल्याउने भनेको यहाँ अरूले जतिसुकै कुरा गरे पनि मैले नै यहाँ कुनै विदेशी विश्वविद्यालयको एकदमै राम्रो चाहिँ वर्ल्ड ऱ्याङ्किङमा चाहिँ टप 100 चाहिँ भित्र पर्ने युनिभर्सिटीको चाहिँ प्रोग्राम यहाँ ल्याएर अपरेट गरे पनि समस्या के हुन्छ भने त्यो एक्सपेन्सिभ हुन्छ। नेपाली विद्यार्थीलाई मैले इनरोल गर्न सक्ने स्थिति हुँदैन। इन्टरनेसनल स्टुडेन्टलाई ल्याउनलाई मसँग चाहिँ त्यो चाहिँ कुनै एक्सेस नै हुँदैन, नेटवर्क नै हुँदैन। त्यही भएर हामीले चाहिँ के भनिरहेछौँ भनेपछि एजुकेसन कन्सल्टेन्टहरूसँगको काम गरौँ के, उसमा कोलाबोरेसनमा काम गरौँ, किनभने हरेकको चाहिँ एरिया अफ चाहिँ एक्सपर्टिज हुन्छ। उहाँहरूले अघि चाहिँ शेषाजीले भन्नुभयो चाहिँ इन्टरनेसनल एजेन्टहरूसँग चाहिँ संसारभरि उहाँहरूले काम गर्नुभएको छ। उहाँहरूको चाहिँ अस्ट्रेलियामा होइन, त्यो त अलरेडी नेटवर्क छ, अस्ट्रेलियामा छ, युकेमा छ, चाहिँ युरोपमा छ, चाहिँ इन्डियामा छ होइन, अनि अरू देशहरूमा चाहिँ तपाईँको साउथ एसियन चाहिँ कन्ट्रीहरूमा उहाँहरूको चाहिँ अफिसहरू छ, या चाहिँ कुनै न कुनै हिसाबले चाहिँ पार्टनरसिप मोडलमा काम गर्नुभएको छ।
अलरेडी नेटवर्क छ नि।
त्यसले गर्दाखेरि के हो भने एउटा इकोसिस्टममा चाहिँ काम गऱ्यौँ भनेपछि यसले हामीले गर्न सक्छौँ। यसलाई चाहिँ तपाईँको कहाँबाट सुरु गर्ने भनेर भन्दाखेरि हामीले के भनेका छौँ भने शिक्षा मन्त्रालयमा एउटा स्टडी इन नेपाल चाहिँ डेस्क स्थापना चाहिँ गर र स्टडी इन नेपाल चाहिँ एउटा बोर्ड गठन गर। त्यसमा शिक्षा मन्त्रीको अध्यक्षतामा गरे पनि हुन्छ, शिक्षा सचिवको अध्यक्षतामा पनि गरे हुन्छ होइन। त्यसमा शिक्षा मन्त्रालयले लिड गर्ने, परराष्ट्र मन्त्रालय चाहिँ त्यसपछि अध्यागमन विभाग, गृह मन्त्रालय, त्यसपछि चाहिँ हाम्रो यो श्रम मन्त्रालय चाहिँ को प्रतिनिधित्व हुनु पऱ्यो र अनि त्यसपछि निजी क्षेत्रको चाहिँ एफएनसिसिआईको होला, सिएनआईको होला, चाहिँ त्यसपछि चाहिँ च्याम्बरको चाहिँ प्रतिनिधित्व हुन्छ, त्यसपछि हिसानको हुन्छ, हाम्रो हुन्छ, नेपालका चाहिँ विश्वविद्यालयहरूको चाहिँ अब यो सबैलाई चाहिँ गर्न सकिँदैन भने पनि एटलिस्ट चाहिँ तपाईँको राष्ट्रिय स्तरका चाहिँ विश्वविद्यालयलाई हामीले केन्द्रीय विश्वविद्यालयको जुन वर्गीकरण गर्दैछौँ, गरेका त छैनौँ, गर्दैछौँ, ती विश्वविद्यालयको चाहिँ प्रतिनिधित्व हुने गरी एउटा बोर्ड गठन गऱ्यौँ भनेपछि त्यो बोर्डले के गर्छ भने यो कानुनी चाहिँ हिसाबले आएको चाहिँ जति पनि चाहिँ समस्याहरू छन् त्यसलाई पनि निराकरण गर्नको निम्ति चाहिँ त्यसलाई सुधार गर्नलाई सरकारलाई चाहिँ सुझाव चाहिँ दिन्छ।
म त हिँड्नुपर्छ है अब तपाईँहरूले कन्क्लुड गर्नुभयो भने म हिँड्छु फेरि, किनभने म यस्तो कुरा सुनेर बस्न चाहने छैन है म त।
त्यसपछि चाहिँ अरू चाहिँ चिजहरू जस्तो चाहिँ के हुन्छ भने विदेशी विद्यार्थी ल्याउने भनेर भने जसलाई पनि ल्याउन दिने कि नदिने भने ल्याउन दिनु हुँदैन।
फियर एक्सप्रेस म्यागाजिनले अर्गनाइज गरेर निकट भविष्यमा हुन गइरहेको फियर इन्टरनेसनल एडुकेसन अवार्डमा म यहाँहरूको यो संस्थाले जुन सुरुवात गर्दैछ म्यागाजिनले, म हार्दिक धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु र यसको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु।
त्यसले चाहिँ के हुन्छ भने यदि चाहिँ तपाईँको इन्फ्रास्ट्रक्चर चाहिँ त्यस्तो छैन, त्यस हिसाबले चाहिँ ह्युमन रिसोर्स चाहिँ म्यानेज गर्न सकेको छैन भनेपछि त्यसले चाहिँ फेरि हामीलाई चाहिँ ब्याकफायर गर्ने स्थिति आउँछ र हाम्रो चाहिँ कन्ट्रीको इमेज चाहिँ ड्यामेज गर्ने चाहिँ काम गर्छ। त्यसले गर्दाखेरि त्यो एसेसमेन्ट गरेर त्यसको आधारमा चाहिँ विदेशी विद्यार्थीहरू चाहिँ ल्याउन दिने चाहिँ व्यवस्था मिलाउने हो भने त्यहीँबाट चाहिँ हामी चाहिँ सुरु गर्न सक्छौँ। सुरुवात त्यहाँबाट गरौँ र चाहिँ त्यसपछि अब यो त काम गर्दै जाँदाखेरि चाहिँ आउने चाहिँ समस्याहरूलाई निराकरण गर्दै अगाडि बढ्न सकिन्छ, उपायहरू आउँछ।
हस्, उपायहरू पनि आउँछ। हस् लक्ष्मण सर, म अब
अहिले चाहिँ अर्को एउटा छोटो मात्रै गर्छु मैले। अब यो एकाडेमिक इन्डस्ट्रीमा शिक्षा क्षेत्रमा यति ठुलो लगानी भइसक्यो हाम्रो। अब यो हिसान लगायतको प्राइभेट चाहिँ सेक्टरले गरेको चाहिँ यो इन्जिनियरिङ एसोसिएसन लगायतको, त्यसपछि प्याप्सन एनप्याप्सनहरूको लगानीको कुरा त त्यो धेरै चाहिँ ठुलो कुरा भयो। हामी यो विदेशी विश्वविद्यालयको चाहिँ सम्बन्धनमा नेपालमा सञ्चालित चाहिँ कलेजहरू जम्मा 58वटा कलेज छन्। 58वटा कलेजले चाहिँ गरेको चाहिँ लगानी पनि चाहिँ तपाईँले हेर्नुहुन्छ भनेपछि 50 अर्बभन्दा बढीको भइसकेको छ कि। गत वर्ष चाहिँ वैशाख महिनामा हामीले एउटा लगानी सम्मेलन गऱ्यौँ देशले, होइन, संसारभरिका मान्छेहरूलाई चाहिँ त्यसमा चाहिँ आमन्त्रण गऱ्यौँ, होइन। इन्डिया र चाहिँ चाइनालाई चाहिँ स्पेसली तिमीहरूले हेरिदेऊ है, हामी कहाँ चाहिँ लगानी गर्ने वातावरण बनाइदियो भनेर भन्यौँ। हाम्रो सबै चाहिँ तपाईँको डिप्लोमेटिक चाहिँ च्यानलहरूलाई चाहिँ डोनर एजेन्सीहरूलाई चाहिँ पार्टनरहरूलाई, डेभलपमेन्ट पार्टनरहरूलाई चाहिँ त्यसमा हामीले चाहिँ हारगुहार गऱ्यौँ। 4 दिन लाएर चाहिँ सम्मेलन गऱ्यौँ। लगानीको चाहिँ इन्भेस्टमेन्ट कमिटमेन्ट चाहिँ जम्मा 9 अर्बको आयो, होइन, 9 अर्बको आयो र त्यसमध्येमा पनि चाहिँ 5 अर्ब जति त अलरेडी चाहिँ तपाईँको एक्जिक्युट भइसकेका चाहिँ प्रोजेक्टहरूको त्यहाँ अनाउन्स मात्रै हुने चाहिँ स्थिति भयो। त्यो थप 4 अर्ब पनि आयो कि आएन भन्दाखेरि आएन नै होला, होइन। अब यो खाले अवस्था छ। यहाँ भित्र भएकालाई चाहिँ तपाईँको कसरी बन्द गराउने भन्ने चाहिँ हिसाबले चाहिँ सोच्ने, होइन, फेसिलिटेट चाहिँ नगर्ने, अनि त्यसपछि चाहिँ हारगुहार गर्ने चाहिँ जुन एउटा प्रवृत्ति छ यसलाई चाहिँ हामीले यदि चाहिँ निराकरण गर्न सकेनौँ भने अल्टिमेटली चाहिँ नोक्सान त सबैलाई हुने त हो नि। यसमा एउटा चाहिँ समग्रमा देशलाई हुन्छ, एउटा चाहिँ संस्था चाहिँ डुब्नु भनेर भनेको त राज्य पनि त डुब्नु हो, होइन।
समग्रमा देशलाई हुन्छ पक्का पनि।
एउटा चाहिँ तपाईँको संस्था चाहिँ को जे स्ट्रेन्थ छ त्यसैको बेसिसमा चाहिँ त्यो जिडिपी क्यालकुलेसन हुने त होला नि सरकारको चाहिँ, होइन, सबै चिजहरू, होइन।
हस् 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 लक्ष्मण सर, म अब रमेश सर कहाँ जान चाहेँ, यो कन्क्लुडतर्फ गइराखेको छु सर। म अब यो जुन स्टडी इन नेपाल भनेर शब्द कोइन गरिसके पछाडि अब बाहिर गए अथवा के भयो रोक्ने, यसरी नेगेटिभ पोइन्ट अफ भ्यूबाट भन्दाखेरिमा पनि जो नेपालमै सम्भावना देख्न चाहन्छन्, नेपालमै सम्भावना छ नेपालमा बसिरहेका विद्यार्थीहरू र अरू देशबाट पनि नेपालमा सस्तोका कारणले होस् अथवा जे जति कारणले होस् अब नेपालमा गएर पढ्न सकिन्छ भन्ने जुन वातावरण बनाउने कसरी, यसका लागि कसले के के काम गर्ने, निजी क्षेत्रले के काम गर्ने, तपाईँहरूले के गर्ने, अरू चाहिँ के गर्ने, स्टेक होल्डरले कसले के के गर्यो भने यो सम्भव छ। किनभने राज्य भने पनि तपाईँहरू सबै मिलेर त बनाए हुन्छ, राज्य एक्लैले त के गर्ला र?
मैले बुँदागत रूपमा भन्छु, पहिला नेसन फर्स्ट भनेर राखौँ, नेसनल युनिभर्सिटीहरूलाई स्ट्रेन्थेन गरौँ, युनिभर्सिटी मात्रका कलेजहरूलाई युनिभर्सिटी गरौँ। युनिभर्सिटी मात्रै होइन, त्यसलाई ग्रेडिङ पनि गरौँ। यहाँ त कस्तो छ भने क्युए लिनुपर्छ भन्छ, त्यो क्युए लिनुपर्छ भन्ने चाहिँ क्युए ल्याएको छ उसले। सेन्ट्रल डिपार्टमेन्टको तपाईँको हेर्ने भने अहिले 42वटा डिपार्टमेन्ट छ, जम्मा 3टाले क्युए ल्याएर रहेछ। उसले चाहिँ तपाईँ क्युए खोइ भन्छ कि। मैले भन्न खोजेको अर्काको स्तर खोज्नेले त पहिला आफ्नो स्तर चाहिँ नाप्नुपर्ने होला नि त। पहिलो कुरो यो चिज हामीले गरौँ, नम्बर 1। नम्बर 2, तपाईँले भने जस्तो पोजिटिभली नै हेरौँ। अहिलेको जेनेरेसन विदेश किन गयो अथवा विदेश किन पठाए, त्यसलाई स्वदेशमै रिटेन गर्नको निम्ति र विदेशी विद्यार्थीलाई स्वदेशमा आकर्षण गर्नको निम्ति साँच्चीकै स्टडी गरौँ। त्यो एउटा टेबल बनाएर केही हुँदैन, मन्त्रालयमा एउटा के नहुनुमा भन्दा कानुनमा निको हुन्छ, तर साँच्चीकै गर्ने हिसाबले हामी गरौँ। त्यो भयो भने दोस्रो हामीले गर्न सकिन्छ। तेस्रो म शेषराजजीलाई नै आग्रह गर्छु, मेरो आग्रह के हो भने एउटा तपाईँहरूले नै हेर्नुहोस् न, रिभर्स ट्रेनमा हामी जाउँ, विदेशबाट नेपाल तपाईँहरू नै कन्सल्टेन्सीको मिलेर एउटा युनिभर्सिटीको परिकल्पना गरौँ। हामीले राज्यलाई भनेको छौँ, हामीलाई युनिभर्सिटी देऊ, हामी ह्युमन रिसोर्स हामी खोज्छौँ, इन्फ्रास्ट्रक्चर गर्छौँ, होइन उहाँहरूको मात्रै होइन, हामीले भनेको छौँ ह्युमन रिसोर्स हामी दिन्छौँ, इन्फ्रास्ट्रक्चर हामी तयार गर्छौँ, राज्यलाई कर तिर्छौँ, राज्यबाट एक पैसा हामी आशा गर्दैनौँ।
तयार छु भन्नुभयो नि उहाँले, अघि भनिसक्नुभयो त्यो रोलको लागि
हाम्रो त्यो चाहिँ ऊ अहिले जुन कागसोतीमा गरेको छ त्यस्तो हाम्रो लुच्चो होइन, नेपाली नै हो।
ओपन युनिभर्सिटी
सुरुमा जाँदाखेरि एक पैसा खर्च गर्दैन, हामी गर्छौँ भने पछि शक्तिशाली मान्छे थियो राज्यले पैसा तिर्छ भने हामी प्राइभेट सेक्टर त्यो गर्दैन। को को मिलेर कसरी चलाउने हामी चलाउँछौँ, त्यो चिज चाहिँ विश्वास गर्नु पर्यो। त्यसको प्राइभेटले खोज्छ, कसलाई अब शेषराजजीलाई भनेर अब उहाँको संस्थालाई भनेर खोज्छ कि अथवा अरू कोही गर्छ, त्यो विदेशीबाट ल्याउन सकिन्छ। एउटा प्रोग्राम चाहिँ सरकोमा म फरक छ, यो ड्युअल प्रोग्राम चाहिँ 2+2 3+1 गर्नु हुँदैन भन्ने पक्षमा म कहाँ धेरै आउनु भएको छ। किन भन्दाखेरि मेरो किनभने त्यो नियम कानुनले गाह्रो छ, उसले लिँदाखेरि पछिल्लो वर्ष लिन्छ, 2 वर्ष 2 वर्ष 3 वर्ष एक गर्दाखेरि मेरो त जहिले पनि त जिरो भयो नि त। भर्ना गर्यो स्टुडेन्ट 96, प्रोडक्सन कति गर्यो मेरो संस्थाले भन्दा जिरो गर्यो, मेरो त सबै ड्रप आउट भएको छ। त्यसको निम्ति के गर्न सकिन्छ भने dual certification program, tuning program गर्न सकिन्छ। सर हामी चाहिँ शिक्षा आयोगमा बसेका छौँ, हामीले एउटा भन्यौँ यो विदेशी एफिलिएसनमा ठप्पा लगाइदिने होइन, एफडिआई ल्याउनु पर्यो, उसको चाहिँ त्यहाँको चाहिँ हामीले एकाडेमिक ल्याउनु पर्यो, हाम्रो राम्रो चिज त्यहाँ पनि मिसाउनु पर्यो, टेक्निक ल्याउनु पर्यो, पैसा पनि ल्याउनु पर्यो। अब सरकोमा सपोर्ट गर्दै एउटा भन्छु, तपाईँले चाहिँ त्यो लगानी सम्मेलन सर हामी दुवै थियौँ, त्यहाँ के आयो भने शिक्षालाई दोस्रो प्रायोरिटी राखेको छ। हेर्नुहोस् है, प्रायोरिटीमा शिक्षाको जम्मा एउटा प्रोजेक्ट छ। एउटा प्रोजेक्ट के हो भने 753वटा पालिकालाई र 7 प्रदेश केन्द्र सरकारलाई नेटवर्किङ गर्नेछ। अब त्यसमा केही पनि क्लियर छैन, त्यो नेटवर्किङको निम्ति पैसा कसले दिने, नेटवर्किङ गर्दै बापत ल प्राइभेट सेक्टरले हाल्नुभयो भने त्यो नेटवर्किङ गर्दै बापत उसले के पाउने, बेनिफिट्स के पाउने, त्यो चिज चाहिँ क्लियर छैन। खालि त्यो शिक्षा दोस्रो प्रायोरिटी भएन, राष्ट्रको निम्ति राख्यो, यो रूपले प्रायोरिटाइज गरेर हुँदैन। यदि साँच्चीकै नेपाल सरकार, वर्तमान सरकार, आज बिहान पनि म ढिलो हुनुको कारण छ, शेरबहादुर देउवाजीले डाक्नुभयो, यही छलफल थियो हाम्रो, एजुकेसन हबकै कसरी बनाउन सकिन्छ नेपाललाई, तपाईँहरूले चाहिँ यो गर्नु पर्यो। अस्ति चाहिँ अध्यादेश मार्फत व्यापारी व्यवसायीहरूलाई ल तिमीहरूलाई यो छुट दिन्छु, अब इकोनोमिक चाहिँ मोबिलिटी चाहिँ बढाउनु पर्यो भनेर आयो। अध्यादेश ठिक कि बेठिक बहस भएको छ, तर मैले के भयो भने यो अध्यादेशमा उठेको कुरोमा नेगेटिभ भयो भनेर बहस भएको छैन। अध्यादेश ल्याउनु हुन्थ्यो कि हुँदैन थियो त्यो राजनीतिक विषय हो, त्यतातिर म गएँ। उसो भए हामीलाई वातावरण बनाइदिनुहोस् न त, तपाईँ पनि सत्तारूढ पार्टीको हो, वातावरण बनाइदिनुहोस्, ल एउटा नियम कानुन बसौँ, छलफल गरौँ, यसलाई कसरी बनाउन सकिन्छ म वर्कआउट गरौँ। तर खालि के भयो भने आज गऱ्यो, 7 दिनपछि बिर्स्यो, 15 दिन बिर्स्यो गरेर यो पनि बौद्धिक छलफल मात्रै हुन्छ। केही मान्छेका बिच मैले हामीहरूलाई गजब भन्यौँ भन्ने जस्तो लाग्छ, उहाँहरूलाई गजब सुन्यौँ अथवा मेरो चाहिँ समय बर्बाद गरिदियो। नन्दकुमार सर घडी हेरे हेरे हुनुहुन्छ होइन, यसको अर्थ त सबैको छ नि। यसबाट निचोड आउँदैन। निचोड गर्ने हो भने स्टेक होल्डरसँग राखेर सरकारले चाहिँ एउटा बनाएर साँच्चीकै डिटेल होमवर्क एक्सर्साइज गरेर सबै सेक्टरको सम्भावनाको स्थिति के छ त्यस आधारमा चाहिँ हामी अगाडि बढ्यौँ भने त्यो नेपाललाई बनाउन सकिन्छ। किन सकिन्छ भन्दाखेरि हिजो हाम्रो पुर्खाहरू भनेको चाहिँ त्यो बौद्धिक पुर्खै हुन्थ्यो, त्यसका शाखा सन्तान हौँ, त्यो क्षमता हामीसँग छ र फर्किन्छन् पनि सर। म एउटा चिज चाहिँ मान्दिनँ, मैले कोभिडको बेला पछाडि 18 जना विदेशमा बसेकोलाई फर्काएँ, 3 महिनामा 4 जना गयो फेरि। सर मेरो त युएनमा भयो, मेरो त फलानुमा भयो भनेर 14 जना रिटेन गरेको छ। तपाईँलाई एउटा रमाइलो कुरा सुनाइदिउँ, कर्टिन युनिभर्सिटीबाट डाक्यो, 7 दिन आउँदाखेरि उसले विश्वास गरेन, जुम मिटिङ भएर फाइनल गर्यो। सर म यहाँ आज रिजाइन गर्दैछु, फेरि उताबाट फर्केर आएपछि यता न उता हुन्छ होला, के गरौँ भने मैले उसले मागेको स्यालेरी दिएको छु, फेसिलिटी दिएको छु, अनि मैले नियुक्ति पत्र पठाइदिउँ भने त्यति भए परेन सर, तपाईँको विश्वास गरेर म फाइनल टिकट काटौँ त भने काटौँ, अहिलेसम्म पनि हुनुहुन्छ। यदि नेपालमा त्यो वातावरण बनाउने स्थिति बनाउन सक्यौँ भने पोसिबिलिटी छ, हामीले गर्न सक्छौँ, हामीसँग क्षमता पनि छ, तर नेसन फर्स्ट भनेर गर्नु पर्यो। दोस्रो कुरो चाहिँ एउटा के हो भने एउटा प्रायोरिटी चाहिँ दिनु हुँदैन भन्छु म। यहाँ कस्तो हो भने यहाँ विभिन्न युनिभर्सिटीबाट विदेशबाट फर्किनु, किन नन्द सर जापान नबसेर, पिएचडी त उहाँको नि त जापानमा थियो नि त होइन। टियुले पनि एउटा ढोका खोल्यो, अरू युनिभर्सिटीले नै गर्यो, तिमी विदेशी राम्रा युनिभर्सिटी आउँछौ भने तिमीलाई एकैचोटि रिडर र प्रोफेसर दियो। तर ती मान्छे पनि के भन्दैछन् भने यहाँ आएपछि राज्यले हामीलाई केही गरेन, म अमेरिका छोडेर गयो। ए बाबा, देशमा बसेर हामी काम गरिरहेछौँ, हामीले राज्यले केही दिएन भने छैनौँ। ऊ त्यहाँ तर मारेर आउने चाहिँ मेरो इभ्यालुएसन भएन भन्छ। अरू त कुरा छोडिदिउँ, लुम्बिनी युनिभर्सिटीको भिसी दिने हुँदाखेरि राज्यले मलाई के दियो भनेर सोध्छ। यो स्थितिमा चाहिँ परिवर्तन ल्याउनुपर्छ, यो सोचमा परिवर्तन ल्याउनुपर्छ।
हस्,
देशभित्र जसले बसेर रोजगारी दिएको छ, 7 खरब रुपियाँको छ, सम्मान चाहिएन, गरी खाने वातावरण भए पुग्यो, हामीलाई त्यो सम्मान पनि चाहिएन।
उसको सम्मान हुनु पर्यो। त्यही हो, सम्मान भनेकै त्यही हो, सम्मान भनेकै त्यही हो।
गरी खाने वातावरण बढाइदियो, लगानी गर्ने वातावरण बढाइदियो। राज्यको यो डिमान्ड छ, तपाईँहरूबाट गरौँ। निजी क्षेत्र, राज्य, अब सहकारीको त आफ्नै ठाउँ छ। यो तीन खम्बे अर्थनीति भनेर तिनवटा मिलेर देशलाई समृद्ध बनाऊ, जनतालाई सुखी र खुसी बनाऊ।
हस्, अन्त्यमा चाहिँ प्रोफेसर विद्यानाथ कोइराला सर कहाँ म जान चाहेँ।
यति भने।
अब के गर्ने सर, किनभने समस्याहरू चाहिँ अब हामी सबैले भनेका छौँ होइन। जस्तो यसमा मैले अलि थप्न चाहेँ कि मौजुदा जो विश्वविद्यालयहरू छन् हाम्रा, अलरेडी इन्फ्रास्ट्रक्चर सबै भएका त्रिभुवन विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय लगायतका विश्वविद्यालय, उहाँहरूले पनि जस्तो अब अहिले क्लास खाली भएको छ त्यहाँ होइन, आफ्नै यहाँको विद्यार्थी बाहिर गयो भनेर रोएर बस्ने, अब खालि चाहिँ हाजिर लगाएर तलब खाने भन्दाखेरिमा पनि कसरी चाहिँ इनोभेटिभ कुराहरू गरेर अरू विद्यार्थीलाई पनि आकर्षित गर्न सकिन्छ भनेर ती मौजुदा विश्वविद्यालयलाई तपाईँको के सुझाव छ? र अब यो सबै स्टडी इन नेपालको जुन कल्पना छ त्यसलाई साकार कसरी पार्न सकिन्छ होला? खालि यो त एउटा डिस्कोर्स मात्रै हो, यसबाट त के हुने होइन। तपाईँको के आइडिया छ यसमा?
मेरो एक दुईवटा सम्भावनाहरू छ। पहिलो सम्भावना म के देख्छु भने यो अल्फा र बिटा पुस्ताको जुन छ नि, यो पुस्ता क्लासमै चुप्पो लागेर बसेर बस्ने पुस्ता होइन है। त्यसो भए हुनाले क्लासहरू ठुला बनाउनुपर्छ, राम्रो सुविधा चाहिन्छ, त्यसो भए आउँछन् भन्नु भनेको कल्पना मात्रै हो। किनभने यो पुस्ता भनेको मोबाइलमा रमाउने पुस्ता हो। यो पुस्तालाई चाहिँ गर्ने भनेर भनेको हामीले अनलाइन क्लासेसहरूलाई एकदमै लानु सक्नुपर्छ। त्यो चाहिँ नि अहिलेको युनिभर्सिटीहरूले, अहिलेको स्कुलहरूले, अहिलेको कलेजहरूले यो ढङ्गले हामी गएनौँ भने कुरा गर्न मिल्छ, काम गर्न सकिन्न। पहिलो मैले त्यसरी भने। दोस्रो, अरू देशको डिग्री उनीहरूले लिएर आउँछन्, त्यो डिग्री लिएर आइसकेपछि यहाँ समकक्ष बनाउनलाई हामीलाई गाह्रो रहेछ। हामीले एउटा अर्को उपाय गर्न सक्ने सम्भावना रहेछ। त्यो सम्भावना के रहेछ भने ब्रिजिङ गर्ने डिजाइन चाहिँ गरिदियो भने पुग्दो रहेछ। मेरो कलेजमा भर्ना हुन आयो, ल म फलानु फलानु यस्तो किसिमको उसको कोर्स रहेछ, यसलाई यति क्रेडिट our दिन्छु, यति क्रेडिट यसको पुग्दैन, यो चाहिँ नि म यहाँबाट जोड्छु भन्ने किसिमको गर्ने बित्तिकै त्यसले हामीले अर्को सम्भावना, मजाको सम्भावना चाहिँ हामीसँग दिँदो रहेछ। तेस्रो सम्भावना मैले कहाँनिर देख्छु भने हामीले चाहिँ छैन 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 भन्ने मात्रै सिकायौँ, त्यसले मैले अपराध भन्ने शब्द बारम्बार दोहोऱ्याइरहेँ। त्यो छैन होइन, सम्भावना कसो छ भनेर चाहिँ विद्यार्थीहरूसँगै बस्यो भने असाध्यै मजाको सम्भावना देखिँदो रहेछ। किनभने युवाहरूसँग नयाँ चिन्तन हुँदो रहेछ, हामीसँग अनुभव हुँदो रहेछ। त्यो अनुभव कति काम पनि लाग्ला, कति काम नलाग्ला पनि। अब उनीसँग बसेर संवाद गर्ने संस्कृति यदि हामी कलेजमा, स्कुलमा जहाँसुकै गऱ्यौँ भने त्यो सम्भावना रहेछ। फाइनल्ली मैले के सम्भावना देख्छु भने हामीले चाहिँ नि नियमित कोर्स मात्रैको कुरो गर्नु हुने रहेनछ। अब केटाकेटी कमाउन पनि खोज्यो, रमाउन पनि खोज्यो, पढ्न पनि खोज्यो, एट ए टाइम सबै चिज खोज्यो क्या। अब सबै चिज खोज्या हुनाले अब हाम्रा निम्ति के भने तिमी 2 दिन पढ, 2 दिन पढ्नलाई कोर्स यो हो, 3 दिन कमाऊ, तिमीलाई सम्भावना यहाँनिर छ, 3 दिन 2 दिन तिमी रमाऊ, तिम्रो निम्ति यो रमाउने ठाउँहरू यसरी छ भन्ने किसिमको चिन्तन हामीले अलिकति व्यापक गर्न सक्यौँ भने पर्याप्त मात्रामा सम्भावना छ। यसको निम्ति अब सबैजना बसेर संवाद गरौँ, बाटो निक्लन्छ भन्ने ठान्छु म। धन्यवाद।
हस्, यहाँहरू चारैजना आदरणीय व्यक्तित्वज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो एउटा डिस्कोर्सको आरम्भ मात्रै हो। यो म्यागजिनको वार्षिक उत्सव समारोहको उपलक्ष्यमा यो म्यागजिनले जुन यो सन्दर्भमा छलफल आरम्भ गरेको छ, मैले जानकारी पाएअनुसार आयोजक साथीहरूका तर्फबाट यस प्रकारका डिस्कोर्सहरू आगामी दिनहरूमा पनि निरन्तर अगाडि बढाउने भनेर उहाँहरूले घोषणा गर्नुभएको छ। र सँगै हामी पनि जुन पेसामा छौँ त्यो पेसाका माध्यमबाट यी विषयहरूलाई पैरवी गर्न छोड्ने छैनौँ, निरन्तर अगाडि बढ्नेछौँ। र यहाँहरूले समय दिनुभयो, निर्धारित समयभन्दा ढिलो भयो, यहाँहरू सबैसँग क्षमा माग्दछौँ हामी। र आजका लागि यो सबै कार्यक्रम यहीँ सकिन्छ। धेरै धेरै धन्यवाद।